नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियोलाई हजुरले लास्टसम्म हेर्नुहोला। हजुरले आजको यो भिडियोलाई स्किप नगरेर हेर्नुभयो भनेपछि हजुरले चाहिँ जुन हजुरको भोलिको साइन्सको इक्जाम छ त्यो इक्जाममा सजिलै पास हुन सक्नुहुन्छ। प्लस म केही इम्पोर्टेन्ट क्वेसनहरू भन्ने छु, जुन क्वेसनहरू हजुरको इक्जाममा भोलि आउने चान्स एकदमै हाई हुन्छ है त। म केही मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हजुरलाई भन्ने छु, बिचबिचमा पनि भन्ने छु। प्लस यो पेपरमा धेरै क्वेसनहरू छ, प्लस यो पेपरमा नभएका केही एक्स्ट्रा क्वेसनहरू पनि म भन्ने छु हजुरलाई चाहिँ के के क्वेसन आउन सक्छन्। सो भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला, बरु 2x स्पिडमा राखेर हेर्नुहोस्, हजुरलाई टाइम बचाउनको लागि त्यस्तो गर्न सक्नुहुन्छ। सो अब यहाँनिर सुरुवात गरिहालौँ। यदि यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरले धेरै डिमान्ड गर्नुभएको थियो साइन्सको पनि भिडियो चाहियो, साइन्सको पनि भिडियो चाहियो। सो मैले चाहिँ साइन्सको भिडियो लिएर आइसकेको छु। आशा छ आजको यो भिडियो हजुरलाई चाहिँ हेल्पफुल हुनेछ है त। यहाँ टिक लगाउने क्वेसनहरू छ, मैले यहाँनिर आन्सर लेखेन, हजुरले चाहिँ डाइरेक्ट आन्सर लेख्नुभयो होला इक्जाममा चाहिँ डाइरेक्ट 1 को ए जसरी लेख्नु होला है त। जस्तै अब यहाँ 1 को आन्सर लेख्दाखेरि चाहिँ अब यहाँ क्वेसन नम्बर हाल्नु होला, क्वेसन नम्बर 1, अनि त्यसपछि ए को कुन आन्सर हो त। जस्तै एमा के सोधिएको छ, कम्प्युटर मेमोरीको सबभन्दा सानो एकाइ कुन हो भनेर अप्सनहरू दिएको छ, किलोबाइट, मेगाबाइट, बिट र गिगाबाइट। अब यो त ठुल्ठुलो युनिट हो, बिट भनेको सबभन्दा सानो एकाइ हो है त। यो ध्यान दिनु होला, इक्जाममा सोधिने क्वेसन एकदमै धेरै सोधिन्छ होइन। कम्प्युटर मेमोरीको सबभन्दा सानो एकाइ कुन हो, यहाँ पनि सोध्न सकिन्छ। 1 मार्कको क्वेसन आउँछ समूह खमा, त्यहाँ पनि सोध्न सकिन्छ। भनेको सबभन्दा सानो एकाइ बिट हो। यो कति कति अप्सन हो, थर्ड अप्सन हो होइन, आईआईआईमा बिट लेखेको छ भनेपछि यसको आन्सर क्वेसन नम्बर 1 को भइहाल्यो होइन। ग्रुप ए हाल्दाखेरि राम्रो। क्वेसन नम्बर 1 भन्नु प्रश्न नम्बर 1 होइन, यहाँ ए हो, ए को आन्सर कति हो त, 1 2 आइआइआई भनेको थर्ड नम्बरमा छ यसको आन्सर, जुन चाहिँ के हो त बिट हो। यसरी चाहिँ लेख्नु होला है इक्जाममा। त्यस्तै अब बीको कति हो त्यो अप्सन हालेर यहाँ के छ आन्सर त्यो लेख्नु होला, यसरी इक्जाममा लेख्नु होला, ठिक छ। मैले यहाँनिर टिक लगाएकै छु। अब यहाँनिर क्वेसन नम्बर बीमा जाउँ है त। ए को भइहाल्यो, सबभन्दा सानो एकाइ बिट रहेछ। क्वेसन नम्बर बीमा चाहिँ सल्लोलाई किन सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत राखिएको हो, सल्लोलाई किन राखियो त यो ग्रुप अन्तर्गत? अब यसको आन्सर भनेको यहाँ अप्सनहरू त धेरै छ, हजुरले चाहिँ सिधै याद गर्नु होला। जिम्नोस्पर्म अन्तर्गत राख्नुको कारण चाहिँ सल्लोलाई के हो भन्दाखेरि यसमा बिउहरू नाङ्गा हुन्छन् है त। यसमा बिउहरू के हुन्छन्, नाङ्गा हुन्छन्। नाङ्गो बिउ भएको कारण चाहिँ के हो त, यसलाई चाहिँ जिम्नोस्पर्म अन्तर्गत चाहिँ राखिएको हो है त सल्लोलाई। यो याद गर्नु होला, अरू अप्सन याद गर्नै परेन, यो याद गर्दा भइहाल्यो है त। यो अप्सनहरूमा चाहिँ यो धेरै सोध्ने गर्छ, त्यही भएर चाहिँ यो याद गर्नु होला। अथवा कहिले काहीँ जिम्नोस्पर्म अन्तर्गत पर्ने बिरुवाको विशेषता लेख भन्यो भने यो एउटा विशेषता लेख्न सक्नुहुन्छ हजुरले, ठिक छ। क्वेसन नम्बर सी हेरौँ, क्रम विकासको सिद्धान्त अनुसार तलका मध्ये कुन समूहका जीवहरू नजिकिएका छन् भनेको छ। यो समूहहरू दिएको छ, अलग अलग जीवहरू दिएको छ, यसमध्ये कुन अप्सन सही हो भन्दाखेरि लास्टको अप्सन सही हो। या प्लेटीहेल्मिन्थिस, निमान्थेल्मिन्थिस अनि चाहिँ एनिलिडा छ होइन। अब यहाँनिर चाहिँ यो ग्रुप चाहिँ के हो त भन्दाखेरि भनेको यो जुन समूहका जीवहरू छन् एकदमै नजिकैका छन्, हजुरले यो पनि याद गरिदिनु होला है। क्वेसन नम्बर डीमा जाउँ, समुद्री सतह वृद्धि हुनुको कारण के हो? एकदमै धेरै सोध्छ यो क्वेसन। समुद्री सतह किन वृद्धि भएको त? जङ्गल विनाशले गर्दाखेरि हो कि अतिवृष्टिले हो कि भनेको धेरै पानी परेर हो कि अनि बाढी पहिरो हो कि केले हो? अथवा यहाँ अर्को अप्सन छ पृथ्वीको तापक्रमले बढ्नाले हो। हामीले त पढेको छौँ जलवायु परिवर्तन पाठमा चाहिँ पढेको क्वेसन हो होइन यो। अब यहाँनिर चाहिँ हाम्रो त्यहाँ अप्सन के थियो सही, पृथ्वीको तापक्रम बढ्नु हो भनेपछि यहाँ समुद्री सतह किन बढ्यो त भन्दाखेरि चाहिँ पृथ्वीको तापक्रम बढेर है, यो अप्सन सही हो। याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट हो है त। फेरि अब यसपछि क्वेसन नम्बर ई, एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन हजुरको इक्जाममा चाहिँ आउन सक्छ, धेरै चान्सेस छ यो क्वेसन आउने है। हजुरको भोलि इक्जाम छ भने हजुरलाई सुरुमै बेस्ट अफ लक, यो क्वेसन आउन सक्छ है इक्जाममा। यसलाई चाहिँ 2 सेकेन्डमै म आन्सर भन्छु कसरी बनाउने यसको आन्सर, डाइरेक्ट 2 सेकेन्ड, हिसाब बनाउनै परेन है। धेरै जसो केसमा हजुरले हिसाब बनाउनै पर्दैन, डाइरेक्ट आन्सर लेख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ 2 सेकेन्डमा आन्सर, बस 2 सेकेन्ड है। त्यसको लागि के गर्ने त 2 सेकेन्डमा आन्सर दिनुको लागि? यहाँ हेर्नु है, एकचोटि क्वेसन चाहिँ म सम्झाइदिन्छु, त्यसपछि म हजुरलाई भनौँला 2 सेकेन्डमा कसरी आन्सर दिने। पृथ्वीमा 50 केजी बोक्न सक्ने व्यक्तिले चन्द्रमामा कति बोक्न सक्छ? पृथ्वीमा 50 केजी बोक्न सक्छ भनेपछि चन्द्रमामा कति सक्ला त? अब पृथ्वीको सतहमा जीको मान चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ है, अनि चन्द्रमाको सतहमा जीको मान चाहिँ पृथ्वीको भन्दा 6 गुणा कम छ। पृथ्वीमा चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भनेपछि चन्द्रमामा चाहिँ 6 गुणा कम भनेको 1.63 आउँछ समथिङ, त्यति आउँछ भनेको चाहिँ चन्द्रमामा चाहिँ 6 गुणा कम छ। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि गुरुत्व प्रवेग जति धेरै भयो, गुरुत्व प्रवेग जति धेरै भयो है, हामीले धेरै गुरुत्व प्रवेग छ भनेपछि धेरै पिण्ड उचाल्न सक्दैनौँ। गुरुत्व प्रवेग बढी छ भने, गुरुत्व प्रवेग बढी छ भने कम पिण्ड उचाल्न सक्छौँ। यदि गुरुत्व प्रवेगको मान थोरै छ भने हामीले धेरै पिण्ड उचाल्न सक्छौँ है। गुरुत्व प्रवेगको मान कम छ भने धेरै पिण्ड उचाल्न सक्छौँ। यहाँ त्यही केस छ।
यहाँ कम छ, कति गुणा कम छ? 6 गुणा कम छ भनेपछि पृथ्वीमा 50 केजी बोक्न सक्छौँ भने चन्द्रमामा चाहिँ 6 गुणा बढी बोक्न सक्छौँ, किनकि यहाँ गुरुत्व प्रवेग कम छ भने पिण्ड हामीले धेरै बोक्न सक्छौँ। गुरुत्व प्रवेगको मान थोरै छ भने पिण्ड हामीले धेरै बोक्न सक्छौँ। त्यो केसमा चाहिँ 6 गुणा बढी बोक्न सक्छौँ भनेपछि कति बोक्न सक्छौँ भन्दाखेरि हजुरले के गर्ने, 2 सेकेन्डमा आन्सर दिनको लागि चाहिँ जुन यो पिण्ड दिएको होला योलाई चाहिँ यो 6 गुणा कम छ, 6 गुणा बढी छ, 2 गुणा बढी छ, 2.5 गुणा बढी छ भने त्योसँग के गरिदिने त हामीले चाहिँ अब यहाँनिर कम छ भनेपछि गुणन गरिदिने है त। कम छ भनेपछि गुणन गर्ने, यदि बढी छ भनेपछि भाग गर्नु होला, ठिक छ। जस्तै यहाँ 6 गुणा बढी भयो भनेको भए हामीले चाहिँ 50लाई चाहिँ 6ले भाग गर्थ्यौँ, ठिक छ। तर यहाँनिर त 6 गुणा कम छ भनेपछि धेरै पिण्ड उचाल्न सक्ने भएको कारणले गुणन गर्नुपर्ने हुन्छ। यो 50 र 6ले गुणन गर्दाखेरि 300 आउँछ होइन। हामीले हिसाब गर्दाखेरि पनि 300 नै आउने हो, तर 300 अप्सनमा नभेटाएर हजुरले अब हेर्नु होला 300 अप्सनमा छ कि छैन। यहाँ 300.6 छ, त्यही भएर यसैमा टिक लगाउनु होला। कुनै कुनै बेला चाहिँ हजुरको आन्सर मानौँ यहाँनिर चाहिँ हजुरको आन्सर चाहिँ के भयो भन्दाखेरि 300 आएन अरे, 298 आयो। अब त्यो केसमा चाहिँ यहाँ 298 त अप्सनमै छैन, अप्सनमै छैन भनेपछि कहाँ टिक लगाउनुहुन्छ? त्यो बेला चाहिँ 298को नजिकको मान कति छ त? 298को नजिकको 300 पर्ला, 200 त टाढा भयो होइन, 300 नजिक होला भने चाहिँ यसमा टिक लगाउनु होला है त। कुनै बेला हजुरले चाहिँ त्यो मानौँ 1.6 मात्र राख्नुभयो भने त्यस्तो केसमा चाहिँ अलिकति आन्सर गडबड हुनसक्छ। त्यसको लागि चाहिँ हजुरले चाहिँ यसो चाहिँ गर्नुपर्ने हुन्छ, नजिकको मान टिक लगाउनु पर्ने हुन्छ। हजुरले बुझ्नुभयो होला। यदि यसलाई चाहिँ हजुर 2 सेकेन्डमा कसरी गर्ने, 50लाई चाहिँ 6सँग गुणन गरिदिने होइन, यो 50लाई 6सँग गुणन गर्दाखेरि 300 आउँछ, त्यसमा टिक लगाउनु होला। यदि यो क्वेसन बुझ्नुभयो भने मेरो मेहनतको लागि एउटा लाइक गरिदिनुहोस् न है। ल एउटा लाइक गरिदिनुहोस्, एउटा प्यारो कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। गर्नुभयो सब्सक्राइब भएन नि है, ल गरिहाल्नुहोस् न है। ल सब्सक्राइब गर्नु होला, आफ्नो साथीहरूमा चाहिँ पनि सेयर गरिदिनु होला, उहाँहरूलाई पनि हेल्प होस्। ल क्वेसन नम्बर एफमा हेरौँ। अब एउटा हाइड्रोलिक लिफ्टमा ठुलो पिस्टन ए र सानो पिस्टन बी, एउटा ठुलो पिस्टन छ एउटा सानो पिस्टन छ है, को क्रस सेक्सनल क्षेत्रफल चाप र बल अथवा तौल क्रमशः दिएको छ। यो क्षेत्रफल दिएको छ, ठुलो पिस्टन सानो पिस्टन, त्यस्तै यहाँ चाप दिएको छ दुइटै पिस्टनमा, त्यस्तै दुइटै पिस्टनमा यहाँनिर लगाइएको बल दिएको छ भनेपछि पास्कलको नियमअनुसार तलका मध्ये कुन सम्बन्ध सही छ भनेको छ। यो अवस्थामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जुन F1 हुन्छ त्यो F1 भनेको बल होइन, सुरुको पिस्टनमा लाग्ने बल, त्यो बल चाहिँ सधैँ बढी हुन्छ F2 भन्दा। सानो पिस्टन छ नि त, सानो पिस्टनमा लाग्ने बलभन्दा ठुलो पिस्टनमा लाग्ने बल बढी हुन्छ। सो यहाँनिर चाहिँ हाम्रो चाहिँ जुन यो एफ बल छ, यो वाला बल ठुलो हुने भयो, कहाँ छ खोज्नु होला। यहाँ त F2 greater भनिरहेको छ होइन, F2 चाहिँ लेस छ होइन, F2 चाहिँ ग्रेटर छ भनेपछि यो वाला त गलत भइहाल्यो। F1 ग्रेटरवाला कहाँ छ, यहाँ छ भनेपछि यसमा टिक लगाउनु होला है त, यसमा अरू चाहिँ गलत हो। क्वेसन नम्बर जीमा जाउँ, यो एकदमै इम्पोर्टेन्ट हो फेरि है, हजुरको इक्जाममा आउन सक्छ। सँगैको चित्रमा देखाइएको लेन्स अगाडिको वस्तु XY को बन्ने आकृतिका विशेषताहरू छुट्याउनुहोस् भनेको छ। अब यहाँनिर चाहिँ हामीले अप्सनमै लेखिएको छ, कुनै कुनै बेला चाहिँ यो उतापट्टि 2 नम्बरको क्वेसनमा सोध्न सक्छ है, 2 मार्क्सको क्वेसनमा सोध्न सक्छ, त्यो बेला चाहिँ विशेषता लेख भन्छ, त्यहाँ हामीले चाहिँ यो पुरा गरेर विशेषता लेख्नुपर्ने हुन्छ। यहाँ हामीले पुरा गर्नु जरुरी हुँदैन। हजुरले चाहिँ अब यहाँ यसको लागि चाहिँ याद छ भने त एकदमै राम्रो हो, याद छैन भनेपछि के हो भन्दाखेरि हजुरले चाहिँ के गर्ने, म यसो आइडिया दिन्छु है त हजुरलाई। हेर्नुहोस्, यहाँबाट एउटा त के गर्ने भने यो बिन्दु यो ओ हो, यहाँबाट हामीले चाहिँ यसरी सोझो एउटा लाइन बढाइदिनुपर्छ अनि यहाँबाट यसरी जोडिदिनुपर्छ। मैले हातले नै जोडिरहेको छु, स्केलले जोड्नुपर्छ है त, थाहा छैन नभएको अवस्थामा। अर्को चाहिँ के गर्छ भने यहाँबाट सिधा यता लग्नुपर्छ अनि यो जुन छ यसलाई चाहिँ हामीले यो प्रकाशको किरणलाई हामीले यहाँबाट जान्छ है त, फोकस हुँदै जान्छ, यहाँ हुँदै जान्छ। अब यो काटियो कहाँ त, यहाँ काटियो भनेपछि यहाँ 2F भन्दा पछाडि काटियो। कुनै कुनै बेला स्थान लेख भन्छ नि त, त्यो स्थान कहाँ भयो त, 2F को पछाडि होइन आकृति। अनि यो हेर्नुहोस् यहाँ एक्स वाइ छ भनेपछि यहाँ एक्स ड्यास यहाँ why dash होइन, यो वस्तु यो आकृति हो। अब यसका विशेषताहरू हेरौँ। एउटा त सुरुमै थाहा पायौँ, यो माथि फल्टिएको थियो, अब तल फल्टिएको आयो भने चाहिँ उल्टो छ, यो माथि थियो यहाँ घोप्टो भयो भने चाहिँ उल्टो आयो, एउटा उल्टो। अब यहाँ खोज्दाखेरि चाहिँ हेर्नुहोस् है, खोज्दाखेरि चाहिँ हजुरले एउटा तरिका खोज्न सक्नुहुन्छ। यो जुन कुन लेन्स हो, यो कन्भेक्स लेन्स, कन्भेक्स लेन्सको आकृति चाहिँ होइन हजुरले चाहिँ यसरी याद गर्दा पनि हुन्छ। यो अवस्थामा चाहिँ होइन के भन्छ वास्तविक, धेरै जसो केसमा वास्तविक, धेरै भन्दा नि सबै केसमा लगभग लगभग सबै केसमा चाहिँ वास्तविक आकृति बनाउँछ। वास्तविक कहाँ छ खोज्ने, यो अवास्तविक हो, गलत भइहाल्यो। यसमा वास्तविक छ, यो हुनसक्छ सही। त्यस्तै यो अवास्तविक हो, गलत, यो दुइटा अप्सन त उस्तै गलत भइहाल्यो भनेपछि यो र यो सही हुनसक्छ। यो अवस्थामा है त सधैँ होइन नि फेरि है, सधैँ होइन, सधैँ होइन। जति नजिक आउनुहुन्छ त्यो बेला त अवास्तविक बन्छ त है, नजिक आयो भने यहाँ राख्यो भने त अवास्तविक बन्छ। यो एफभन्दा उता भएको अवस्थामा हुँदैन, एफभन्दा यता छ भनेपछि वस्तु हेर्नु है, वस्तु एफभन्दा यता छ भने वास्तविक बन्छ है भनेर याद गर्दा हुन्छ हजुरले है। एफभन्दा यता यता छ भनेपछि वास्तविक बन्छ भने अवास्तविकवाला यहाँनिर चाहिँ हजुरले नहेर्दा भयो। वास्तविकवालामा पनि हामीले चाहिँ हेर्नुहोस् यो के हो, उल्टो छ। अनि यो अब यसमा त सुल्टो लेखिएको छ, यसमा त उल्टो लेखिएको छ भने यो अप्सनै सही होला होइन। अर्को कुरा हजुरले चाहिँ यहाँ साइज हेर्न सक्नुहुन्छ। यहाँ वस्तुभन्दा के छ त, यो वस्तु हो, यो वस्तुभन्दा आकृति के छ, ठुलो छ कि सानो छ भन्नुहोस् त। यो यसको साइज र यसको साइज हेर्नुहोस्, यो ठुलो छ भनेपछि वस्तुभन्दा ठुलो भइहाल्यो होइन। यहाँ वस्तुभन्दा साना भनेको छ, भनेको सानो भनेको छ, यो सानो त यस्तै उस्तै पनि यो अप्सन गलत हो, त्यही पनि हेर्नुहुन्छ भने यो गलतै भइहाल्यो होइन। अब यो ठुलो ठुलो, यसमा पनि ठुलो छ। अब यसमा चाहिँ वास्तविक भनेको छ, वास्तविक भनेको छ, सुल्टो भनेको कारण चाहिँ यो के भयो, गलत भयो, किनकि यहाँ त उल्टो बनिरहेछ है। अनि चाहिँ यो वास्तविक उल्टो र वस्तुभन्दा ठुलो भन्छ, याद छ भने यति गर्नै परेन, यो लाइन तान्नै परेन, हजुरले लेख्दा भयो। एफ र टु एफको बिचमा चाहिँ वस्तुलाई राख्यो भने आकृति टु एफको पर बन्छ, टु एफभन्दा पर बन्छ, उल्टो बन्छ, वास्तविक बन्छ, वस्तुभन्दा ठुलो बन्छ। यो विशेषताहरू याद गर्नु होला है। क्वेसन नम्बर एस, अब यहाँ एसमा हेरौँ, हब्बलको नियमले तलका मध्ये कुन कुरालाई प्रमाणित गर्छ? यो मध्ये कुन कुरा भइरहेको छ भनेर प्रमाणित गर्छ त? ब्रह्माण्ड खुम्चिरहेको छ, यो त हब्बलले यसो त होइन यो। अब दोस्रो अप्सन ब्रह्माण्ड फैलिरहेको छ, हो यो ब्रह्माण्ड फैलिरहेको अप्सन सही हो, ब्रह्माण्ड जस्ताको त्यस्तै छ, यो होइन। ग्यालेक्सीहरू नजिक भइरहेका छन्, यो पनि होइन होइन। यो तिनवटा अप्सन गलत हो। फैलिरहेको याद गर्नु होला है, हब्बलले त्यही भनेको ब्रह्माण्ड फैलिरहेको छ, एउटा बिन्दुबाट लगातार टाढा गइरहेको छ, ब्रह्माण्ड फैलिरहेको छ होइन। दुईवटा वस्तुहरू एक दोस्रोबाट हमेसा लागि भनेको टाढा गइरहेछन्, कुनै एउटा बिन्दुबाट त्यहाँबाट अहिले चाहिँ के भन्छ ब्रह्माण्ड फैलिँदै गइरहेको छ भनेर हब्बलले भनेको थियो। सो हब्बलले चाहिँ के भने ब्रह्माण्ड फैलिरहेको छ भन्ने अप्सन चाहिँ यहाँनिर सही भयो है। क्वेसन नम्बर एचमा चाहिँ तलका मध्ये कुन चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया, यो पनि इम्पोर्टेन्ट क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन। कुन चाहिँ दोहोरो हो त? यसमा चाहिँ हेर्दाखेरि चाहिँ कसमा चाहिँ दोहोरो विस्थापन भयो त? अब यो त के हो, संयोजन भयो, यो दुइटालाई मिलेर यहाँनिर एउटा भनेको छ, यो त संयोजन भइहाल्यो होइन। अब यो हेर्नुहोस् त, यो तिनवटा टुक्री, एउटा टुक्रिएर तिनवटा बन्यो, यो त के भयो त विच्छेदन अथवा विभाजन भइहाल्यो। यो संयोजन प्रतिक्रिया हो, यो के भयो त विच्छेदन प्रतिक्रिया हो अथवा विभाजन प्रतिक्रिया हो होइन। यो वालामा के छ भन्दाखेरि चाहिँ यहाँ एक्सको एक्स छ, खालि वाइ चाहिँ एक्ससँग गएर बसेको छ, अनि चाहिँ एक्स why भयो, अनि जेड मात्र एक्लो छ। यहाँ एउटा मात्र, यहाँ हेर्नु है, जेडसँग थियो नि त वाइ, तर यहाँ त जेड एक्लो छ भनेपछि कोसँग गयो त एक्ससँग गयो, यहाँ एउटा मात्र गयो, यो एकल विस्थापनको उदाहरण भयो। अब बच्यो यो, यसमा चाहिँ दुईटाले चाहिँ यहाँ सिट चेन्ज गरिरहेको छ। हेर्नुहोस् है, को कोले सिट चेन्ज गर्यो त, एक्सको त एक्स, एक्सले त केही पनि गर्दैन। यो वाइको ठाउँमा बी आएको छ, यहाँ साटा साट भयो कि यो दुइटैको ठाउँ साटा भयो, एक्ससित यो बी आयो, एक्स बी, अनि एसित यो वाइ गयो, एवाई, भनेको यो दुइटैले यहाँ दुइटाले एउटा एक्सले सरी एउटा वाइले एउटा बीले चाहिँ यताउता साटेको छ सिट, हामीले भन्न सक्छौँ यो चाहिँ के हो त दोहोरो विस्थापनको उदाहरण हो है। सजिलो थियो नि त यो त। ल बुझिराख्नु भएको छ भने अहिलेसम्म लाइक गर्नुभएको छ भने अब त गरिदिनुहोस् है लाइक। ल लास्ट हाम्रो टिक लगाउने question, question number J. Question number जेमा चाहिँ एउटा कथन र दुईवटा तर्क दिएको छ। एकदमै क्वेसन इम्पोर्टेन्ट क्वेसन, यो टिक लगाउनेमा सोधेको छ। धेरै जसो टिक लगाउने भन्दा पनि यता 1 नम्बरको क्वेसनमा अथवा 2 नम्बर 4 नम्बरको क्वेसनमा पनि कहीँ एबिसिडीमा सोध्न सक्छ हजुरलाई। सो हजुरले चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन है त यो। एउटा कथन र दुईवटा तर्क दिएको छ। हेर्नुहोस् कथन के भन्छ त, डिटर्जेन्टलाई साबुन रहित साबुन भनिन्छ। यो कथन हो। डिटर्जेन्टलाई के भनिन्छ त, साबुन रहित साबुन भनिन्छ भनेर भनेको छ। कथन यो भयो। तर्क हैन, तर्कमा के छ त, दुईटा तर्क दिएको छ। एउटा तर्कले के भन्छ त, यसले साबुन जस्तै वस्तु सफा गर्छ हैन, डिटर्जेन्टले गर्छ, यस गर्छ गर्छ, रासायनिक प्रतिकृति भने फरक हुन्छ। हो यो सही हो है त, हैन, यो पनि सही हो अनि यो पनि सही हो, किनकि यसले हेर्नु डिटर्जेन्टले त साबुन जस्तै सफा त गर्ने हो, सही छ यो त। अनि रासायनिक प्रकृति फरक भयो नि त, एउटा डिटर्जेन्ट हो एउटा के हो साबुन हो भने रासायनिक प्रकृति त फरकै छ यहाँ, यो थाहा भएकै कुरा हो। अब दोस्रो तर्कले के भन्छ त, के थाहा यो पनि सही छ कि साबुन जस्तै यसले पनि कडा पानीमा फिज दिँदैन। होइन नि, साबुनले पो फिज दिँदैन कडा पानीमा, हामीले क्लास 8मै पढेका छौँ, साबुनले फिज दिँदैन कडा पानीमा, दिए पनि अलिकति धेरै कम दिन्छ, दिँदै दिँदैन, अलिकति दिन्छ। तर डिटर्जेन्ट हालेपछि त कडा पानी त नरम पानी बन्थ्यो नि, भनेको त्यहाँ अब हामीले चाहिँ नरम पानी बन्थ्यो नि भनेको हजुरले चाहिँ नरम पानी भन्दा पनि त्यो कडा पानी कडापन हट्थ्यो नि त। डिटर्जेन्ट हाल्दाखेरि त कडा पानीमा भएको कडापन नै हट्थ्यो, गायब हुन्थ्यो। भनेपछि यहाँ डिटर्जेन्टले त फिज दिन्छ नि, फिज निकाल्नको लागि त हामीले डिटर्जेन्टलाई प्रयोग गर्थ्यौँ। भनेपछि यो साबुन जस्तै यसले कडा पानीमा फिज दिँदैन भनेको त गलत भयो। अब यहाँनिर यो सही हो, यो सही हो। अब खोज्दाखेरि यहाँ अप्सनमा चाहिँ कथन सही, तर्क एक पनि सही, यस्तोवाला खोज्नु पर्यो। यहाँ हेर्दा कथन र तर्क दुई सही, दुई त गलत हो, यो पनि अप्सनै गलत छ। कथन र तर्क दुई सही, कथन यो पनि गलत भयो है, गलत भनेको छ नि त।
कथन गलत भएन नि, हेर्नु तर्क दुई गलत ठिक छ, तर कथन पनि गलत भयो यसको अनुसार, यो पनि गलत छ। तेस्रोमा हेरौँ, कथन र तर्क एक सही हो, कथन पनि सही हो, तर्क एक पनि सही हो, तर फेरि अझै पढिहालौँ है, तर्क दुई गलत हो, तर्क दुई गलत, किनकि तर्क दुई सही भन्ने गलत भइहाल्यो होइन, यो वाला सही भयो, किनकि कथन पनि सही थियो तर्क पनि सही थियो भने कथन र तर्क एक सही, तर तर्क दुई गलत भने यो तर्क दुई गलत। यसमा हेरौँ, अब यसमा चाहिँ लास्ट अप्सन के रहेछ त, कथन र तर्क एक गलत, यो त फेरि गलतै भयो, कथन र तर्क एक त सही हो त होइन, यो गलत भइहाल्यो भनेपछि यो अप्सन सही, बुझ्नुभयो होला, यो त सजिलो छ नि है। ल अब हामीले चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट यहाँनिर ग्रुपतिर जाँदैछौँ, ग्रुप बी। यसमा चाहिँ क्वेसनहरू त धेरै छ, तर केही इम्पोर्टेन्ट क्वेसनहरू पनि छ होइन। यसमा हेरौँ है त, क्वेसन मैले उत्तरै उत्तर लेखेको छु, अहिले पनि हजुरले पनि इक्जाममा उत्तरै लेख्ने हो, क्वेसन लेख्नु भएन, यसरी नै लेख्न सक्नुहुन्छ हजुरले इक्जाममा। अब क्वेसन नम्बर एमा चाहिँ स्वतन्त्र चरको एउटा फाइदा लेख्नु। स्वतन्त्र चरको फाइदा के हो त होइन, स्वतन्त्र चर भनेको के हो त, प्रयोगकर्ताले निर्धारण गर्न सक्ने चर हो नि त स्वतन्त्र चर भनेको त है। सो यहाँनिर चाहिँ हेरौँ, स्वतन्त्र चरको एउटा फाइदा के रहेछ त, स्वतन्त्र चरमा गरिने परिवर्तन, किनकि प्रयोगकर्ताले निर्धारण गर्न सक्छ, जस्तोसुकै परिवर्तन गर्न सक्छ, अनि स्वतन्त्र चरमा जुन परिवर्तन गरिन्छ त्यो परिवर्तनले आश्रित चरमा कसरी परिवर्तन गर्छ भन्ने मापन गर्न सकिन्छ। जस्तै हजुरले कुनै बिरुवालाई चाहिँ धेरै घाममा राख्नुभयो भनेपछि त्यसको वृद्धिमा के असर पर्छ, वृद्धि भनेको त त्यसको आश्रित चर हो नि त, घाममा कति राख्यो, मल कति दियो, पानी कति दियो, त्यो हामीले निर्धारण गर्न सक्छौँ होइन। त्यसको आधारमा कति वृद्धि हुन्छ त्यो त आश्रित चर उदाहरण पनि सोध्छ कहिलेकाहीँ। भनेपछि आश्रित चरमा चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर हामीलाई चाहिँ जान्न इच्छा लाग्यो होइन, यसो गरे कसो होला भनेर जान्न इच्छा लाग्यो भने त्यसको लागि त हामीले चाहिँ के गर्नुपर्छ त, स्वतन्त्र चरलाई प्रयोग गर्नुपर्ने हुन्छ, जुन हामीले निर्धारण गर्न सक्छौँ नि त होइन। गुलेलीलाई तन्कायो भने कति तन्काएपछि कति गोली टाढा जाला होइन, त्यसको रिजल्ट के होला, त्यो रिजल्टलाई हेर्नको लागि त हामीले केही न केही काम गर्नुपर्ने हुन्छ भनेको त्यो स्वतन्त्र चरले फाइदा गर्छ। त्यो बेला चाहिँ स्वतन्त्र चरमा केही परिवर्तन गरियो भने त्यो परिवर्तनले आश्रित चरमा कसरी परिवर्तन हुन्छ भनेर हामीले चाहिँ हेर्न सक्छौँ है त। त्यो एउटा स्वतन्त्र चरको फाइदा भयो। यो त सजिलो थियो, बुझिहाल्नुहुन्छ, अनि इम्पोर्टेन्ट हो फेरि है। कुनै कहिलेकाहीँ स्वतन्त्र चरको बारेमा केही थाहा भएन भने एउटा फाइदा लेख्दा पनि भइहाल्यो इक्जाममा, केही नलेख्नुभन्दा कापीलाई खाली छाड्नुभन्दा केही लेख्नु होला है त। हजुरलाई अब त्यहाँ 1-2 नम्बरले अलिक तलमाथि भइरहेको छ, माथि भए त ठिकै छ, फेल हुन अब यहाँ 27-28 नम्बर निकाल्ने ठाउँमा 25 नम्बर निकाल्यो भनेपछि अब पास गर्नुको लागि केही त हुनु पऱ्यो नि कापीमा। त्यसको बेला चाहिँ अब अलिकति अब लेखेको छ भने फुलमा फुल नदिए पनि अलिकति कमाइदिएर पनि पास गर्न त्यहाँनिर सकियो है। त्यही भएर चाहिँ लेख्न चाहिँ जरुर लेख्नु होला, जथाभावी लेख्नुभन्दा पनि अब स्वतन्त्रको बारेमा स्वतन्त्रको एउटा फाइदा भन्यो, अब फाइदा थाहै छैन के हो, फाइदा थाहै छैन भनेपछि त्यहाँनिर चाहिँ अब के स्वतन्त्र चर भनेको थाहा छ भने स्वतन्त्र चर लेखिदिने नि त, केही उदाहरण थाहा छ भने उदाहरण लेखिदिने, फाइदा थाहा छैन त्यसको ठाउँमा केही अरू लेखिदिने, तर स्वतन्त्र चरकै लेख्ने थाहा नभएको अवस्थामा मात्र है त, फेरि थाहा भएको अवस्थामा जथाभावी लेख्नु त भएन है। ल यसमा चाहिँ हेरौँ क्वेसन नम्बर बीमा। अब क्वेसन नम्बर बीमा चाहिँ ऊर्ध्वचाप भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन, VVIP question है त, यो एकदम भेरी इम्पोर्टेन्ट क्वेसन हो, ये ध्यान दिनु होला। ऊर्ध्वचाप भनेको के हो भनेर सोध्छ। ल हेर्नुहोस्, ऊर्ध्वचाप भनेको कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त तरल पदार्थले माथितिर धकेल्ने परिणात्मक बललाई उक्त तरल पदार्थको ऊर्ध्वचाप भन्छ। जस्तै हजुरले चाहिँ पानीमा हाम फाल्नुभयो, सिधै पानीभित्र त सुई जानुहुन्न नि त, अलिकति पानीले तलबाट माथि घोच्न खोज्छ नि, हजुरलाई अलिकति महसुस हुन्छ होइन। जस्तै मानौ हजुरले चाहिँ गाडीमा बस्नुभयो होइन, गाडी स्पिडमा जाँदाखेरि झ्यालबाट टाउको बाहिर हाल्नु भएको छ होला, त्यहाँ हावाले पनि हजुरको टाउको जुन कपालहरू उडाएर लग्छ, हावाले पनि घोचेको जस्तो महसुस हुन्छ हो। त्यस्तै यहाँ पानी कुनै तरल पदार्थको कुरा गर्ने हो भने तरल पदार्थमा कुनै वस्तुलाई डुबायो भने त्यो तरल पदार्थले के गरिदिन्छ भन्दाखेरि त्यो तरल पदार्थले त्यो वस्तुमा चाहिँ तलबाट माथितिर त्यसलाई चाहिँ धकेल्न खोज्छ हो। त्यो धकेल्ने बल नै के हो त, ऊर्ध्वचाप हो। एकदमै इम्पोर्टेन्ट हो है त। त्यस्तै अब हामीलाई चाहिँ यो ऊर्ध्वचापको ठाउँमा धेरै जसो सोध्ने भनेको पास्कलको नियम लेख्नुहोस्, आर्किमिडिजको सिद्धान्त लेख्नुहोस्, प्लवनको सिद्धान्त अथवा प्लवनको नियम लेख्नुहोस् भनेर भन्छ है। त्यो चाहिँ ध्यान दिनु होला, त्यो तिनवटा क्वेसन पनि पढ्नु होला है। त्यसपछि क्वेसन नम्बर सीमा अप्टिकल फाइबरको एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। ल यसको आन्सर चाहिँ एन्डोस्कोपी र कहाँ युज हुन्छ त, एन्डोस्कोपी र कोलोनोस्कोपीमा अप्टिकल फाइबरको उपयोग गरिन्छ, प्रयोग गरिन्छ है त। एन्डोस्कोपी र कोलोनोस्कोपीमा हजुरले चाहिँ यसको प्रयोग गरिन्छ भनेर लेख्नु होला है त इक्जाममा चाहिँ। ल त्यसपछि क्वेसन नम्बर डी, गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्तो देखिन्छ होइन, हामीलाई त्यस्तै देखिन्छ नि त। हजुरले पिच रोडहरू चाहिँ हेर्नुभयो भने अथवा सिमेन्टेड रोडहरू हेर्नुभयो भनेपछि त्यहाँनिर चाहिँ हजुरले अलिकति पानी जमे जस्तो, खाल्डो भए जस्तो, पानी जमे जस्तो देख्नुहुन्छ गाडीबाट हेर्नुभयो अथवा नर्मली हेर्नुभयो भनेपछि हजुरले चाहिँ है। तर नजिक गएर हेर्दाखेरि त्यस्तो हुँदैन, नजिक गएर हेर्दाखेरि केही पनि छैन त्यहाँ, टाढाबाट अलिकति टाढाबाट हेर्दाखेरि चाहिँ पानी छ कि के हो भनेर जस्तो देखिन्छ, टल्किन्छ कि होइन? तर चाहिँ त्यहाँ नजिक जाँदाखेरि के पनि देखिँदैन, होइन? यसमा प्रकारको कुन प्रक्रिया समावेश छ, के भइरहेको छ यहाँनिर भनेर, होइन? त्यस कति सजिलो क्वेसन अनि इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट है यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। म हजुरलाई भन्ने छु, मैले अब हेर्नु है, मैले भन्दैछु कुन क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ त। जस्तै यो क्वेसन भइहाल्यो, अब योभन्दा पनि यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है त। त्यस्तै यो, अनि मैले एक दुईवटा क्वेसन एक्स्ट्रा बताएँ हजुरलाई, तिनवटा क्वेसन आर्किमिडिजको सिद्धान्त, पास्कलको नियम, होइन, त्यहाँनिर चाहिँ प्लवनको नियम भनेर सोध्छ, हजुरले चाहिँ त्यो पनि याद गर्नु होला, बुकमा छ होला, बुकमा छैन भने सर्च गरेर पनि याद गर्नु होला है त, याद गरिहाल्नु होला। क्वेसन नम्बर अब डी हेरौँ। गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्तो देखिन्छन्, तर नजिक गएर हेर्दा त्यस्तो हुँदैन। यसमा प्रकाशको पूर्ण आन्तरिक परावर्तन प्रक्रिया समावेश हुन्छ, होइन? टोटल इन्टरनल रिफ्लेक्सन भएको कारण चाहिँ हामीले चाहिँ त्यस्तो देख्ने हो। खासमा चाहिँ त्यस्तो पानी पानी केही पनि हुँदैन, होइन? कुन प्रक्रिया समावेश छ अरे? पूर्ण आन्तरिक परावर्तन समावेश छ। हजुर यसको परिभाषा पनि बुकमा छ, हजुरले याद गरिदिनु होला, त्यो पनि आउन सक्छ इक्जाममा है। त्यसपछि क्वेसन नम्बर ई, कार्बन डाइअक्साइड ग्यासलाई चुनपानीमा थोरै समय पठाउँदा के हुन्छ, होइन? कार्बन डाइअक्साइडलाई चाहिँ चुनपानीमा चाहिँ अलिकति थोरै समय राख्यो भने के हुन्छ त, के फरक पर्छ त? ल हेरौँ है। अब कार्बन डाइअक्साइड ग्यासलाई चुनपानीमा एकछिनको लागि वा थोरै समय पठाउँदा के हुने रहेछ त? क्याल्सियम कार्बोनेट र पानी बन्छ। हेर्नु है, कार्बन डाइअक्साइडलाई चाहिँ चुनपानी भनेको यसमा राखियो, क्याल्सियम हाइड्रोक्साइडमा राखियो भनेपछि के के बन्ने रहेछ त? क्याल्सियम कार्बोनेट भनेको यो क्याल्सियम कार्बोनेट बन्यो, प्लस अर्को के बन्ने रहेछ? पानी बन्ने रहेछ, जसको फलस्वरूप उक्त मिश्रित अथवा मिश्रण भनौँ, होइन, मिश्रण भनौँ, मिश्रण दुधिलो हुन्छ। हामीलाई दुधिलो देखिन्छ कि यो पानीमा अलिकति थोरै समय राख्दाखेरि चाहिँ के हुन्छ त, त्यो दुधिलो देखिन्छ। त्यसको कारण भनेको यो क्याल्सियम कार्बोनेट र पानी बन्छ। यो है, याद गर्नु होला, यो पनि आउन सक्छ इक्जाममा, यो पनि आउन सक्छ इक्जाममा, अलिक सोधिने क्वेसन हो यो, याद गर्नु होला है। मैले भनेको विश्वास गर्नुहोस्, मैले जो जो क्वेसन भन्दैछु 100% सबै क्वेसन त कुनै पनि टिचरलाई सोध्नुहोस् त्यो मिल्दैन है, तर चाहिँ मैले जो जुन भनिरहेको छु त्यो इम्पोर्टेन्ट भनिरहेको छु है त। अब यहाँ भने यो पनि इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट होइन नि, त्यसो होइन। मैले चाहिँ कुन कुन यो कुनै बेला जस्तै हेर्नुहोस्, मैले यसमा चाहिँ धेरैचोटि भने ऊर्ध्वचाप धेरै आउँछ, आउन सक्छ भनिहाल्यो भने यो क्वेसनलाई नछोड्नुहोस् कि, जस्तै यो क्वेसन इम्पोर्टेन्ट हो भने पढ्न त पढ्नुहोस्, तर चाहिँ धेरै इम्पोर्टेन्ट हो त भनेको छैन नि मैले, होइन, आउन सक्छ भने होइन, इम्पोर्टेन्टै हो। कुनै चाहिँ बाइचान्स अब सोधिहाल्यो भनेपछि त्यो अलग कुरा भयो, तर मैले भनेको कुराहरूमध्ये धेरै क्वेसनहरू मिल्छ कि हजुर, विश्वास गर्नुहोस्। अरू पनि पढ्नु होला सँगै, फेरि यसैमा भर्न पर्नु होला, अरू पनि पढ्नु होला, राम्रो मार्क्स आउँछ नि त। फेरि पास मार्क हुनुको लागि त अब भइहाल्यो, अलिकति पढेर पनि भइहाल्छ त्यो त। ल त्यसपछि हेर्नुहोस्, रेड सिफ्ट भनेको के हो, यो त्यति धेरै सोध्दैन, हजुरले चाहिँ अब थाहा पाइराख्नुपर्ने कुरा हो, अब याद गर्दाखेरि भइहाल्यो। हेर्नुहोस्, रेड सिफ्ट भनेको अवलोकनकर्ताबाट टाढा जाँदै गरेको वस्तुको प्रकाशको तरङ्ग लम्बाइ बढेर स्पेक्ट्रमको रातो भाग सरेर जाने प्रक्रिया हो भनेर परिभाषा लेखिएको छ। यो त हजुरले चाहिँ याद गर्दाखेरि भइहाल्यो है त, त्यति धेरै सोध्दैन यो क्वेसन, हजुरले याद गर्नु चाहिँ गर्नु होला। अब धेरै इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो फेरि है, यो पनि VIQ होइन, भेरी इम्पोर्टेन्ट क्वेसन हो, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, इम्पोर्टेन्ट याद गरिहाल्नु होला है। मैले भनेकै कुराहरू याद गर्नुभयो भने पछि पछुताउनु पर्दैन, नत्र अब याद गर्नु भएन भने सायद आयो भने पछुताउनु होला। एक एक नम्बर गरेर हजुरले धेरै नम्बर निकाल्न सक्नुहुन्छ। चाँदीको मुख्य धातुको नाम के हो? चाँदीको मुख्य धातुको नाम अर्जेन्टाइड हो, याद गर्नु नै भएको छ भने है, अर्जेन्टाइड मुख्य धातुको नाम यो, याद गर्नु होला है। ल त्यसपछि क्वेसन नम्बर एच, पेरियोडिक टेबलको समूह 7 को तत्त्वलाई किन हेलोजन भनिन्छ होइन? अब यहाँनिर चाहिँ किन हेलोजन भनियो त? 17औं ग्रुपका जुन तत्त्वहरू छन् होइन, 17औं, त्यसलाई चाहिँ किन हेलोजन भनियो त? त्यसको कारण के हो त है? ल हेरौँ, ग्रुप 7 का तत्त्वहरूले धातुसँग रासायनिक प्रतिक्रिया गरी लवण बनाउँछन् होइन? धातुसँग प्रतिक्रिया गरी के बनाउँछन् तिनीहरू सबैले के गर्छन्? लवण बनाउँछन्, त्यही भएर तिनीहरूलाई हेलोजन भनिएको होइन। धातुसँग प्रतिक्रिया गरेर लवण बनाउने भएकाले त्यो जुन सातौँ ग्रुप, अब यहाँ VII भनेको कारण चाहिँ 7 भनेको, अथवा हजुरले 17औँ भनेर 18 जुन 1 2 3 4 गरेर लेखेको छ, यो दुईवटा क्रम छ नि त, एउटा यो तरिकाले एउटा यो तरिकाले 17औँ भन्ने पनि सक्छ है त इक्जाममा। 17औँ ग्रुपको पनि हेलोजन भनेको लास्टको अघिल्लो जुन निष्क्रिय ग्यासहरूको ग्रुप छ त्योभन्दा अघिल्लो होइन, त्यसलाई चाहिँ हेलोजन भनेको कारण के रहेछ? हेलोजन भन्नुको कारण चाहिँ धातुसँग प्रतिक्रिया गरेर लवण बनाउने भएको कारणले है। ल त्यसपछि अब म दुई तिनवटा एकदमै इम्पोर्टेन्ट क्वेसन भन्छु। यो जुन हाम्रो चाहिँ हाइड्रोकार्बन भन्ने पार्ट छ होइन, त्योबाट है ग्लाइकोलको संरचनात्मक सूत्र लेख्नुहोस् भन्छ। एउटा त यो ग्लाइकोलको बारेमा सोध्न सक्छ है, के के खोज्न सक्छ म भन्छु। एउटा त यो ग्लाइकोलको भइहाल्यो, अथवा अर्को चाहिँ के हो भन्दाखेरि ग्लिसरोलको भइहाल्यो है। यो दुईटा चाहिँ एकदमै धेरै सोध्छ, ग्लाइकोल, ग्लिसरोल अनि अर्को इथानोल, यो तीनवटा ग्लाइकोल, ग्लिसरोल, इथानोल, यो तीनवटा चाहिँ याद गरिहाल्नु होला है। ग्लाइकोल, ग्लिसरोल अथवा ग्लिसरिन अनि इथानोल, यो तीनवटा चाहिँ नछुटाएर याद गर्नु होला। केही न केही सोध्छ, आइयुपिएसी नाम सोध्न सक्छ, संरचनात्मक सूत्र सोध्न सक्छ, धेरै चाहिँ सोध्छ, आइयुपिएसी नाम बढी सोध्छ है। संरचनात्मक सूत्र पनि याद गर्नु होला, बनाउन सिक्नु होला, सजिलो हो नि, त्यो पनि सिक्नु होला। हजुरको बुकमा छँदैछ, म पनि अर्को भिडियोमा बताउँला है, अर्को पेपरमा छ भने म त्यहाँ बताउँला। अहिले चाहिँ यसै पेपरको डिस्कस गरिरहेको छु, त्यहाँनिर हजुरले मैले भनेको कुराहरू चाहिँ पढ्नुभयो भने पास भइहाल्नुहुन्छ। अर्को भिडियो पनि हेर्नु होला है त भाइ बहिनीहरू, हजुरले मैले अर्को भिडियो पनि अपलोड गर्नेछु, दुईवटा पेपरको सोल्युसन अपलोड गरिदिनेछु। हजुरले चाहिँ सोल्युसन त धेरै ठाउँमा पाउनुहुन्छ, हजुरसँग 12 सेट छ भने त्यहाँ पनि हजुरसँग सोल्युसन छ होला, तर मैले चाहिँ केही इम्पोर्टेन्ट क्वेसनहरू प्लस केही सम्झाउँदैछु। आशा छ बुझिरहेको छ होला। यदि बुझिरहेको छ भने यदि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् न है। ल हेर्नुहोस् है, इथाइलिनको संरचनात्मक सूत्र। अब इथ भन्ने बित्तिकै दुईवटा कार्बन त बनाउनु पर्यो है इथाइलिन ग्लाइकोलको। अब यहाँनिर चाहिँ हामीले चाहिँ दुईवटा कार्बन बनाइसकेपछि जुन यो इथाइलिन ग्लाइकोल छ त्यसमा चाहिँ के गर्ने भन्दाखेरि हाइड्रोजन त भर्ने, तर दुईवटा हाइड्रोजनको ठाउँमा चाहिँ हामीले हाइड्रोजन ग्रुप नभएर ओएच ग्रुप चाहिँ भरिदिने, होइन हाइड्रोजनलाई नलेखेर ओएच लेखिदिने, होइन हाइड्रोक्सिल ग्रुपलाई चाहिँ यहाँनिर जोडान गरिदिने भनेको जोडिदिने, हाइड्रोजनको ठाउँमा चाहिँ ओएच राखिदिने, ठिक छ। दुईवटा ओएच ग्रुप भएकोलाई के भनिन्छ यहाँनिर चाहिँ इथाइलिन ग्लाइकोल भनिन्छ होइन। दुईवटा कार्बनमा दुईवटा ओएच छ भनेपछि यहाँनिर इथाइलिन ग्लाइकोल भनिन्छ अथवा ग्लाइकोल भनिन्छ होइन। तिनवटा छ भने तिनवटा कार्बनमा तिनवटा आयो भनेपछि त थाहा छ त हामीलाई ग्लिसरोल होइन र है, त्यो हो नि। ल त्यसपछि अर्को क्वेसन हेरौँ है, एकदमै आउन सक्छ यो क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सजिलो छ। हजुरलाई चाहिँ म छुट्टै तरिकाले सजिलो तरिकाले सम्झाउँछु है त। हजुरको 12 सेटको भन्दा म छुट्टै तरिकाले सम्झाउँछु, सजिलो तरिकाले सम्झाउँछु। आधारभूत एकाइको प्रयोग गरी समीकरण पी बराबर आइभीमा एकरूपता छ भन्ने प्रमाणित गर्नुहोस्। यो पी बराबर आइभीमा एकरूपता छ अरे, तर यहाँ पी भनेको के रहेछ त, यहाँ आई भनेको चाहिँ, यो आई भनेको चाहिँ विद्युत धारा भनेको करेन्ट रहेछ, भी भनेको चाहिँ भोल्टेज रहेछ होइन, यो पी भनेको सामर्थ्य भनेको पावर रहेछ, ठिक छ। अब यसको लागि चाहिँ हामीलाई चाहिँ यहाँनिर के दियो भन्दा यो समीकरण पी बराबर आइबी दियो भनेको पी बराबर आइबी, पी भनेको सामर्थ्य बराबर करेन्ट इन्टु यहाँ भोल्टेज दिएको छ। अब यहाँनिर हामीलाई के थाहा छ भन्दा सामर्थ्यको सूत्र हजुरले पाठ 1 मा याद गर्नुभयो होला नि त, सूत्रहरू त सानो क्लासमा पनि पढ्नुभएको थियो, क्लास 7 मै पढ्नुभएको थियो साइन्समा। सामर्थ्य पावरको सूत्र के हो, फर्मुला के हो त, कार्य अपन समय, वर्क डन अपन टाइम हो होइन। सामर्थ्यको सूत्र वर्क डन अपन टाइम भनेको कार्य अपन समय। अनि यहाँ करेन्टको करेन्टै लेखेँ मैले, करेन्टलाई के चेन्ज गरेँ किनकि करेन्टको एकाइ थाहा छ एम्पियर हो होइन, त्यही भएर चाहिँ अब लेख्नु परेन यसको केही पनि त्यहाँ अगाडि बढाउनु परेन यसको। अनि भोल्टेज जुन छ, भोल्टेजको ठाउँमा हामीलाई थाहा छ भोल्टेज भनेको चाहिँ कार्य अपन चार्ज हुन्छ, डब्लु अपन क्यू हुन्छ, यो पनि हजुरलाई थाहा नै छ होला, थाहा छैन भने याद गरिहाल्नु होला है त। भी बराबर के हुन्छ, डब्लु अपन क्यू हुन्छ। सङ्केतै पनि लेख्दा हुन्छ, यो केही पनि फरक पर्दैन यो भाषाहरू नलेखेपछि हजुरले डाइरेक्ट लेख्न सक्नुहुन्छ सङ्केतहरू है। त्यसपछि सकेसम्म लेख्नु होला, सक्नुहुन्न भनेपछि चाहिँ डाइरेक्ट सङ्केतहरू याद गर्दा भयो। त्यसपछि कार्य भनेको हामीलाई थाहा छ बल गुणा दूरी हो होइन। सो यहाँनिर चाहिँ बल एफ इन्टु डी लेखिदिएँ है त। त्यस्तै यहाँ पनि यो सेम छ, यो टाइम सेम छ है त, फेरि यो करेन्ट सेम छ, यहाँ पनि कार्य छ भने कार्य भनेको बल गुणा दूरी। चार्ज क्यू भनेको चार्ज पनि के हुन्छ त हाम्रो छ करेन्ट इन्टु टाइम हुन्छ है त, क्यू बराबर IT हुन्छ, करेन्ट इन्टु टाइम, चार्ज भनेको करेन्ट इन्टु टाइम। त्यसपछि हामीले अर्को कुरा के थाहा छ, क्लास 9 मै पढेका छौँ, एफ बराबर के हुन्छ त एमए हुन्छ होइन, एफ बराबर एमए न्युटनको दोस्रो नियम पढेकै हौँ। सो यहाँनिर एफ बराबर एमए होइन, डी भनेको डी छ, सेम छ, अरू सब कुछ सेम हो, खालि एफ बराबर एमए मात्र लेखेको सब कुछ सेम। अब हेर्नुहोस् है, यहाँ तल पनि आई माथि पनि आइ थियो, मैले यहीँ काटेर पनि हुने थियो, म तल काटेको छु, यहाँ र यहाँ काटिदिएँ है त, सेम सेम भएकोले यता यता काटिदिएँ, अहिले यसलाई काटिदिएँ, सेम बनाउनु पऱ्यो नि त, नत्र त अब पछि कसै पनि जिरो हुने हो, त्योभन्दा अहिले काटिदिउँ, यो काट्यो भनेको पावर जिरो हुने हो नि त घटेर त, त्यसपछि त 1 आउँछ, अनि यो अहिले नै भाग गरेर हटाइदिउँ। त्यसपछि यहाँ एकाइहरू राख्ने, पिण्ड हो, एम भनेको पिण्ड हो, ए भनेको गुरुत्व प्रवेग हो, डी भनेको यहाँनिर चाहिँ दूरी हो, अनि यहाँनिर चाहिँ टी भनेको समय भइहाल्यो, अरू यता पनि सेम हो है त। यहाँ अब पिण्डको एकाइ किलोग्राम, अब प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, प्रवेगको एकाइ मिटर परलाई मैले बाईको रूपमा लेखेको छु है त, मिटर बाई सेकेन्ड स्क्वायर है त, यो हो है त, त्यसको यो छ, यो भइहाल्यो त्यसको एकाइ, ए भनेको प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि डी भनेको दूरीको एकाइ मिटर, टाइमको एकाइ सेकेन्ड है त। त्यस्तै यहाँ पनि सेम हो, यो पिण्डको एकाइ किलोग्राम, ए भनेको चाहिँ हाम्रो प्रवेग हो, प्रवेग भनेको मिटर पर सेकेन्ड स्क्वायर, त्यस्तै यहाँ दूरीको एकाइ मिटर, समय भनेको सेकेन्ड। अब केजीको KG, meter into meter, meter square, second square into second हुन्छ सेकेन्ड क्युब, सेकेन्ड क्युबलाई माथि लेख्दाखेरि सेकेन्डको पावर -3, त्यहाँ केजीको केजी, मिटर इन्टु मिटर हुन्छ meter square, second square into second, यहाँ 1 हुन्छ, यहाँ 2 छ, 2 1 3 हुन्छ, त्यो 3लाई माथि लेख्दाखेरि सेकेन्डको पावर -3 होइन, घाताङ्कको नियमअनुसार। भनेपछि यहाँ हेर्नुहोस् त यो दुईटैतर्फ के छ त, सेम देख्नुभयो, यहाँ जे छ यहाँ पनि त्यही छ हो। भनेपछि यहाँ बराबरको दुवैतर्फ एकाइहरूमा एकरूपता भएकाले समीकरण P बराबर IV मा एकरूपता छ भन्ने प्रमाणित हुन्छ। यहीले सल्भ गरेर हामीले चाहिँ दुईटैतर्फ एकै रूपता देखायौँ, एकरूपता देखायौँ भनेपछि त यो समीकरण नै सही छ अथवा यो समीकरणमै एकरूपता छ भने त प्रमाणित भइहाल्यो नि है। सजिलो छ, एकदमै इम्पोर्टेन्ट हो है यो क्वेसन पनि। यसै अब यही क्वेसन नआउन सक्छ। यस्तै हजुरलाई चाहिँ यो एकाइहरूमा एकरूपता छ कि छैन जाँच गर्नुहोस् अथवा एकाइमा एकरूपता त्यो छ भनेर प्रमाणित गर्नुहोस् भनेर त्यस्तो क्वेसन आउन सक्छ है त। एकाइमा एकरूपता छ कि छैन, यो समीकरण मान्य हुन्छ कि हुँदैन है, त्यस्तो दिन सक्छ। हजुरले चाहिँ पढ्नु होला, अरू क्वेसन पनि प्र्याक्टिस गर्नु होला। म सकेसम्म लाइभ आउनेछु, साइन्स भोलि साइन्स हो भनेपछि त्यो साइन्सको अघिल्लो दिन आउनु होला, साँझतर्फ म आउनेछु है त लाइभ, हजुरलाई केही इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गरेर आउनेछु। ल त्यसपछि क्वेसन नम्बर 4 मा जाउँ है त। अब ल क्वेसन नम्बर 4 मा चाहिँ वनस्पति जगतको दुईवटा विशेषता, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि धेरै सोध्छ, भेरी इम्पोर्टेन्ट क्वेसन। वनस्पति जगतको दुईवटा विशेषता याद गरिहाल्नु होला, क्लास 8 मै पढ्नु भएको छ। वनस्पति जगतको दुईवटा विशेषताहरू के छन् त? एउटा विशेषता चाहिँ यस जगत अन्तर्गत क्लोरोफिल भएका हरिया वनस्पति पर्छन्, वनस्पति जगतमा चाहिँ हरिया वनस्पति जसमा क्लोरोफिल छ त्यो पर्छन्। दोस्रो चाहिँ यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। क्लास 8 मै सजिलो छ यो त। क्लोरोफिल भएका भनेको जुन हरित हुन्छ नि, हरियोपना हुन्छ नि त पातमा, देख्नु भएको छ नि त, पातमा त हरियोपना, हरियो पात देख्नुभयो त, हरियो पात होइन, हो त्यो क्लोरोफिलको कारणले हुन्छ नि त, हो त्यो क्लोरोफिल हुन्छन् त्यसमा चाहिँ यो वनस्पति जगतमा पर्नेवाला बिरुवाको। अनि भनेपछि अनि त्यस्तो कुरा अर्को कुरा के हुन्छ, यिनीहरू चाहिँ आफ्नो खाना आफै बनाउन सक्छन्, अरूमा भर पर्दैनन् है। त्यस्ता वनस्पतिहरू चाहिँ यो जगत अन्तर्गत पर्दछन्, त्यस्ता बिरुवाहरू यो जगत अन्तर्गत पर्दछन्, यो याद गरिदिनु होला दुईवटा विशेषता। त्यसपछि मौरी पारस्परिक पद्धतिमा दुईवटा भूमिका लेख्नुहोस् अथवा मौरीको केही फाइदाहरू लेख्नुहोस्, यो पनि इक्जाममा आउने क्वेसन हो, भेरी इम्पोर्टेन्ट क्वेसन होइन। मौरीले किसानलाई कसरी सहयोग गर्छ त्यस्तो क्वेसन आउँछ नि, हो त्यही क्वेसनलाई चाहिँ अब हेरौँ है। उत्तरमा चाहिँ पारिस्थितिक पद्धतिमा मौरीका दुई भूमिका भनेर यहाँनिर लेखिएको छ। सुरुमा त मौरीले परागसेचनमा सहयोग गर्ने भएकाले अन्न तथा फलफुलहरूको उत्पादनमा वृद्धि भई धेरै जनावरहरूका लागि खानाको स्रोत बढाउन भूमिका खेल्छ होइन। मौरीले त के गरिदिन्छ, परागसेचन गरिदिन्छ, जसले गर्दाखेरि धेरै फल्छ बाली, भनेपछि त्यहाँ फाइदा भइहाल्यो होइन। दोस्रो, अरिङ्गाल तथा केही जनावरहरूले मौरीलाई आफ्नो आहारा बनाउँछन्। अरिङ्गालले अनि अथवा केही अरू जनावरहरूले चाहिँ होइन खान्छन् नि त्यसलाई, भनेपछि खाएपछि त आफ्नो जीवन निर्वाह गर्छन् अनि आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउन सहयोग हुन्छ। मौरीले पनि तिनीहरूको आहार बनेर सजिलो गरिदिन्छ। अनि यस कारण मौरीले केही जनावर, चरा तथा अन्य किराहरूलाई खानाको स्रोत प्रदान गर्दछ। मौरीले आफू मरेर भए पनि अरूलाई बचाउने भएको छ यहाँनिर है। भनेपछि यहाँनिर चाहिँ एउटा त फाइदा त्यो आहारा बनिदिन्छ अरूको, दोस्रो चाहिँ यहाँ हामीलाई चाहिँ मौरीले चाहिँ के गरिदिन्छ त परागसेचनमा चाहिँ सहयोग गरिदिने गर्छ होइन। परागकणलाई चाहिँ स्टिगमासम्म पुगाइदिन्छ, त्यो भनेको परागसेचन हो नि त, हो त्यसो गरिदिन्छ। क्वेसन नम्बर 6 हेरौँ है त। त्यसपछि क्वेसन नम्बर 6 मा माइटोसिस कोष विभाजनलाई इक्वेसनल कोष विभाजन भनिन्छ किन है त? यो पनि एक इम्पोर्टेन्ट क्वेसन हो, भेरी इम्पोर्टेन्ट त भन्दैन, इम्पोर्टेन्ट है त, इम्पोर्टेन्ट क्वेसन है त यो नि। ल हेरौँ, माइटोसिस कोष विभाजनमा मातृकोषमा र सन्तति कोषमा क्रोमोसोमको सङ्ख्या बराबर हुने भएकाले यसलाई इक्वेसनल कोष विभाजन भनिन्छ। इक्वेसनल भनेको बराबर हुने भएकाले के बराबर हुन्छ त? मातृकोष र होइन सन्तति कोषमा, माउकोष र सन्तति कोषको चाहिँ जुन क्रोमोसोमको सङ्ख्या हुन्छ त्यो सेम हुन्छ। माउकोषमा जति अथवा मातृकोषमा जति छ सन्तति कोषमा पनि त्यति नै हुन्छ। त्यही भएको कारणले चाहिँ यसलाई इक्वेसनल कोष विभाजन भनिन्छ। बराबर विभाजन हुन्छ, जति छन् त्यति नै हुन्छ, सन्ततिमा पनि त्यति जति आमा बुबामा छन् होइन, त्यो हो नि त। ल त्यसपछि 7 नम्बर हेरौँ। भारतले नेपाललाई मुर्गा भनिरहेको छ है, मुर्रा राँगा अनुदानमा दिएको छ। स्थानीय जातको राँगाको सट्टा होइन, राँगोको सट्टा मुर्रा राँगोको सहायताले भैँसीको प्रजनन गराउँदा भैँसी पालनबाट किसानहरूलाई पुग्ने दुईवटा फाइदा लेख्नुहोस् भनेको छ। त्यो जुन स्थानीय जातको राँगोको ठाउँमा चाहिँ यो मुर्रा राँगोको सहायताले चाहिँ प्रजनन गरायो भनेपछि होइन त्यहाँ के फाइदा हुन्छ त, किसानलाई के फाइदा हुन्छ होइन, यो त उन्नत जातको राँगो हो नि त, त्यो भनेको त के फाइदा होला त हेरौँ है त। स्थानीय जातको राँगोको सट्टा मुर्रा राँगोको सहायताले भैँसीको प्रजनन गराउँदा भैँसी पालनबाट किसानहरूलाई दुईवटा फाइदा हुन्छन्। दुईवटा फाइदा लेख्नुहोस् भनेको फाइदा त धेरै होलान्, अब दुईवटा फाइदा चाहिँ यहाँनिर लेखिदिउँ है त।
एक फर्स्ट फाइदा के हुनसक्छ त, मुर्रा राँगोसँगको क्रसबाट हैन, त्यहाँ जुन प्रजनन हुन्छ त्यो क्रसबाट सुधारिएको नस्लको बढी दुध दिने भैँसीहरू उत्पादन गर्न सकिन्छ हैन। अलग अलग त्यहाँनिर एउटा राम्रो छ भने भैँसी पनि ठिकै होला हैन, मुर्रा झनै राम्रो भयो, उन्नत खालको भयो, त्यो दुइटैको जुन सन्तान हुन्छ त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि पछि धेरै दुध दिने भैँसीहरू उत्पादन गर्न सकिन्छ त्यो दुइटाको क्रस गराएर है। अर्को, उन्नत जातका मुर्रा भैँसीहरूबाट प्राप्त गरिने दुध र यसबाट हुने परिकारहरूको बेचेर आय आर्जन गर्न सकिन्छ। अब त्यहाँनिर चाहिँ अब जुन दुध प्राप्त हुन्छ हैन, त्यो दुधको हामीले विभिन्न परिकारहरू बनाएर विभिन्न धेरै आय आर्जन गर्न सकिन्छ भनेको कमाइको स्रोत पनि बन्न सक्छ। त्यो मुर्राको सहायताले हामीले चाहिँ त्यो भैँसीसँग प्रजनन गराएर पछि जब दुध दिने बेला आउँछ दुध दिएर हैन, त्यो बेला चाहिँ हामीले त्यसको दुध बेचेर हुन्छ कि केही परिकारहरू बनाएर हुन्छ कि हैन, दुधको धेरै परिकारहरू भन्छ नि त, भनेको त्यहाँ आय आर्जनको स्रोत पनि हो एउटा, त्यो फाइदा गर्छ है त। ल त्यसपछि हेमोफिलिया र ल्युकेमिया बीच दुई फरक लेख्नुहोस् भनेको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, हजुरले यो पनि पढिदिनु होला, इम्पोर्टेन्ट है त, यो पनि इम्पोर्टेन्ट क्वेसन हो, भेरी इम्पोर्टेन्ट। मैले अहिले पनि भनेको छैन, आउन चाहिँ सक्छ, भेरी भेरी इम्पोर्टेन्ट भनेर हजुरले पढ्दा पनि भयो कि फरक पर्दैन, तर धेरैचोटि सोधेको छ। हेरौँ है त यो दुईटामा फरक। सुरुमा त रगतमा प्लेटलेट्सको सङ्ख्या घट्दा हेमोफिलिया हुन्छ। प्लेटलेट्सको सङ्ख्या घटेमा चाहिँ हेमोफिलिया हुन्छ। रगतमा सेता रक्तकोषको डब्लुबिसी सेता रक्तकोषको सङ्ख्या अत्यधिक रूपमा बढ्दा, धेरै बढ्यो भने ल्युकेमिया हुन्छ है। डब्लुबिसीको सङ्ख्या बढ्यो भने ल्युकेमिया, प्लेटलेट्सको सङ्ख्या बढ्यो होइन फेरि घट्यो भने है, घट्यो भने चाहिँ हेमोफिलिया हुन्छ। फेरि हेमोफिलिया हुँदा घाउ चोटबाट रगत निरन्तर बगिरहन्छ। अब प्लेटलेट्सले के गरिदिन्छ त, रगतलाई जमाउने काम गरिदिन्छ। चोटपटक लागिसकेपछि खुन आउँछ नि, खुन जम्छ नि त। प्लेटलेट्सको सङ्ख्यामा कमी भयो भने त जम्न सक्दैन त्यहाँनिर, भनेपछि त्यहाँनिर चाहिँ के हुन्छ, निरन्तर रगत चाहिँ जमेर बगिरहन्छ होइन, यो घाटा हुन्छ हामीलाई चाहिँ। ल्युकेमियामा चाहिँ ल्युकेमिया हुँदाखेरि चाहिँ कमजोरी हुने गर्छ हामीलाई चाहिँ, अनि मुखमा चाहिँ घाउ हुने तथा वजन घट्ने हुनसक्छ, हामीलाई अलिक कमजोरी फिल हुने, अनि मुखमा चाहिँ घाउहरू हुन सक्छन्, अनि चाहिँ अलिकति हामीले तौल घट्न सक्छ, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर 9 हेरौँ है। नेपालमा हाब्रेको सङ्ख्या कमी हुँदै गएको छ। हाब्रेको सङ्ख्याका के उपाय अपनाउनु पर्ला? दुईवटा उपाय यो हेर्नुहोस् है, यहाँ हाब्रे नभनेर के अरू भन्न सक्छ, के अर्को जनावरको नाम भन्न सक्छ, त्यसको सङ्ख्यामा कुनै अर्को जनावरको सङ्ख्यामा कमी भइरहेको छ, त्यसलाई संरक्षणको लागि के के गर्न सक्छ, अथवा त्यस्तै के मिल्दोजुल्दो क्वेसन आउँछ। यो एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन हो है त, बिआइपिओ होइन, भेरी इम्पोर्टेन्ट पर्सन त होइन, बिआइक्यू भनिदिन्छु है। ल भनेको धेरै एकदमै इम्पोर्टेन्ट हो यो पनि, यो हाम्रै भन्न सक्दैन कि अरू भन्ला होइन, रेड पान्डा होइन, यो रातो जुन पान्डा छ त्यो पान्डा नभन्ला केही अरू जनावरको नाम भन्न सक्छ, तर इम्पोर्टेन्ट क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। यसको लागि अब उत्तर सेमै लेख्न सक्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन होइन। अब हाब्रेको ठाउँमा कुनै त्यो जनावरको नाम लेख्नु होला, अरू सेम लेख्दा हुन्छ हरेक क्वेसनमा है। अब केही अरू लेख्दा पनि हुन्छ, योभन्दा राम्रो हजुरको आइडिया आउँछ भने। हेर्नुहोस्, नेपालमा हाब्रेको सङ्ख्या बढाउँदा अपनाउनु पर्ने दुईवटा उपायहरू, अथवा त्यसलाई चाहिँ त्यसो संरक्षण गर्नु पऱ्यो भने के गर्न सकिन्छ, अथवा त्यसको लोप भइरहेको छ के गर्न सकिन्छ, त्यस्तो भाषा चेन्ज गरेर पनि सोध्न सक्छ। यसमा चाहिँ एउटा कुरा हामीले के गर्न सक्छौँ, हाब्रेको प्राकृतिक वासस्थानको संरक्षण गर्नुपर्छ, जहाँ बस्छ त्यसलाई संरक्षण गर्नु पर्यो, जङ्गल फडानी हुन दिनु भएन हामीले होइन। त्यहाँनिर चाहिँ अब त्यहाँ त्यो जङ्गल फडानी हुन दिनु भएन, आग लागि हुन दिनु भएन है, हामीले चाहिँ संरक्षण गर्नु पऱ्यो नि त त्यो क्षेत्रलाई त। अनि पो त्यसको सुरक्षित होला, हाम्रो घर नै जलाइदिएपछि त हामी कहाँ बस्ला त, त्यस्तै त भयो नि त्यसको पनि। अब यहाँनिर दोस्रो हेरौँ, हाब्रेको चोरी सिकारीमा कडा प्रतिबन्ध लगाउनुपर्छ। अब हाब्रे चोरी भयो, त्यसको शिकार गर्यो भने त आफै सङ्ख्या घटिहाल्यो नि, मारामार भइरहेछ भने त्यस्तो हुनु भएन, हामीले चाहिँ त्यसलाई रोक्नु पर्यो, कडा कानुनको कार्यान्वयन गराउनु पर्यो होइन। कानुनको नियमहरू त छ तर कार्यान्वयन भएकै छैन, त्यो कार्यान्वयन गराउनु पर्यो। अनि त्यस्तो कुराहरू गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ जुनै पनि जनावरलाई चाहिँ राख्न सक्छौँ सुरक्षित रूपमा। धेरै सङ्ख्यामा चाहिँ हाम्रो नेपालमै वासस्थानको व्यवस्था छँदैछ, त्यहाँनिर त्यही वासस्थानमै हामीले चाहिँ तिनीहरूलाई सुरक्षित राख्न सक्छौँ। यो कुराहरू हजुरले चाहिँ लेख्नु होला है त इक्जाममा है। ल विद्यार्थी भाइ बहिनीहरू बुझिराख्नु भएको छ होला आशा छ मलाई चाहिँ। यदि अहिलेसम्म पनि कमेन्ट गर्नु भएन एउटा प्यारो भने चाहिँ ल कमेन्ट गरिदिनुहोस् न है, अब त बेला भइसक्यो, अब त कमेन्ट गरिदिनुहोस् है। अनि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकनमा पनि अलमा सेट गर्नु है बेल आइकनलाई, किनकि मैले कुनै नयाँ भिडियो अपलोड गरेँ भनेपछि हजुरलाई थाहा नै हुँदैन। इक्जाम आइसक्यो, के इक्जाममै आउने क्वेसनहरू मैले भनिदिएँ इम्पोर्टेन्ट क्वेसनहरू, भनेपछि त्यो बेला त छुट्न सक्छ। त्यसको लागि बेल आइकनलाई अलमा सेट गरेर राख्नु होला, म अरू भिडियो पनि अपलोड गरिदिन्छु है। ल क्वेसन नम्बर 10 हेरौँ। अब क्वेसन नम्बर 10, अब यो त फिनिस भइहाल्यो है। अर्को पेपर क्वेसन नम्बर 10 यता छ। क्वेसन नम्बर 10, अब कुनै आकाशीय पिण्डको सतहमा कुनै वस्तुको गुरुत्व बलमा निर्भर गर्ने दुईवटा तत्त्वहरू लेख्नुहोस् है। कुनै आकाशीय पिण्डको सतहमा हैन, कुनै आकाशमा रहेको पिण्ड जस्तै पृथ्वी छ, चन्द्रमा छ, कुनै अर्को पिण्ड छ भनेको कुनै छ नि है, त्यो आकाशमा घुम्ने जुन पनि जे पनि छ हैन, त्यो जुन आकाशीय पिण्ड छ त्यसको सतहमा कुनै वस्तु गुरुत्व बलमा निर्भर रहने दुईवटा तत्त्वहरू लेख्नुहोस् भनेको छ। यसमा हेर्नु है त, कुनै आकाशीय पिण्डको सतहमा गुरुत्व बल निर्भर रहने दुईवटा तत्त्वहरू है त, गुरुत्व बल के केमा चाहिँ निर्भर रहन सक्छ त? उक्त आकाशीय पिण्डको यहाँ आकाशीय पिण्डको पिण्ड जुन त्यो वस्तु छ अथवा चन्द्रमा छ, चन्द्रमाको पिण्ड कति छ त्यसमा चाहिँ गुरुत्व बल के हुन्छ त निर्भर रहन्छ हैन। मानव र सूर्य छ भने सूर्यको पिण्ड कति छ त, धेरै भयो भने धेरै गुरुत्व बल, कम छ भने कम गुरुत्व बल हैन। त्यो भनेपछि एउटा त के भयो त आकाशीय पिण्डको पिण्डमा हैन, खगोलीय पिण्डको पिण्डमा चाहिँ के हुने भयो त भर पर्ने भयो गुरुत्व बल। दोस्रो, उक्त आकाशीय पिण्डको अर्धव्यासमा पनि भर पर्छ। यदि अर्धव्यास बढी भयो भने गुरुत्व बल कम हुन्छ है, अर्धव्यास कम भयो भने गुरुत्व बल बढी हुन्छ, विपरीत सम्बन्ध हुन्छ नि त, भनेको अप्रत्यक्ष सम्बन्ध हुन्छ हैन, विक्रमानुपातिक सम्बन्ध हुन्छ। भनेपछि गुरुत्व बल दुईवटा कुरामा निर्भर रहने रहेछ। एउटा कुरा भनेको कुन उक्त आकाशीय पिण्डको पिण्ड कति गह्रौँको छ त हैन, त्यसमा भर पर्ने भयो। अर्को चाहिँ अर्धव्यास कति छ त, अर्धव्यास धेरै छ भने कम हुने हो, अर्धव्यास कम छ भनेपछि धेरै हुने हो है त, त्यसको चाहिँ गुरुत्व बल। ल, यो कुरा थाहा भयो होला। त्यसपछि क्वेसन नम्बर 11 मा हामीलाई चाहिँ पृथ्वीको केन्द्रबाट समान दूरीमा भएको दुई वस्तुमा लाग्ने आकर्षण बल समान हुन्छ भने, यदि पृथ्वीको केन्द्रबाट है त समान दूरीमा रहेका छन् दुईवटा वस्तुहरू, त्यसमा जुन आकर्षण बल लाग्छ त्यो समान हुन्छ भने तिनीहरूको पिण्ड पनि समान नै हुन्छ भनेर प्रमाणित गर्नु, भनेको त्यो दुईवटा वस्तुहरूको पिण्ड पनि सेम छ भनेर प्रमाणित गर्नु छ। यसको लागि हामीलाई थाहा छ एफ भनेको GMM by D square हुन्छ अथवा F1 M2 by D square पनि लेख्न सक्नुहुन्छ। अथवा यो चाहिँ अब हजुरले चाहिँ बुझ्नुपर्छ, एफ भनेको चाहिँ GMM by D square हुन्छ है। अब एम भनेको यो ठुलो ग्रहको अथवा कुनै जुन ठुलो पिण्ड हुन्छ त्यसको हो, यो सानो कुनै त्योसँग कसको तुलना गर्नु भइरहेको हो हजुर त्यसको हुन्छ। जस्तै मानव चन्द्रमा र कुनै त्योतर्फ खसिरहेको जुन केही एस्ट्रोइड छ त्यस्तो टाइपको हैन, त्यो भयो। जस्तै यसमा हेरौँ, मानव पृथ्वीको पिण्ड एम र दुईवटा वस्तुहरूको पिण्ड M1 र M2, किनकि यहाँ दुईवटा वस्तुहरूको पिण्ड पनि समान नै हुन्छ भनेर प्रमाणित गर भनेको छ यहाँ हैन, तिनीहरूको पिण्ड समान हुन्छ भनेर। त्यही भएर चाहिँ पृथ्वीको पिण्ड एम भन्यौँ है, अनि दुईवटा वस्तुहरूको पिण्ड चाहिँ M1 र M2 भन्यौँ है। अनि त्यस्तै ती वस्तुहरू पृथ्वीको केन्द्रबाट समान दूरीमा छन् भनेको छ क्वेसनले हैन, किनकि यहाँ हेर्नु है पृथ्वीको केन्द्रबाट समान दूरीमा भएका भनेको छ। सो यहाँनिर समान दूरी भनेको हामीले डी भनेको है। यहाँनिर अब प्रश्न अनुसार क्वेसनले के भनेको भन्दाखेरि हेर्नु है, दुई वस्तुमा लाग्ने आकर्षण बल समान हुन्छ, समान हुन्छ भनेको बराबर हुन्छ भनेको प्रश्न अनुसार दुवै वस्तुमा लाग्ने बल भनेको जुन एफ छ त्यो समान छ भन्नुको मतलब दुईटै वस्तुमा, पहिलो वस्तुमा लाग्ने F1 र दोस्रोमा लाग्ने F2 दुईटै के छ बराबर छ। अब F1 को सूत्र GM M1 by D square यही हो है त। यो एम को ठाउँमा के लेख्ने, हामीले M1 र M2 मानेको छ भने 1 वालाकोतिर M1 लेख्ने, 2 वालाकोतिर M2 है, यहाँनिर M2 लेख्ने, ठिक छ। यहाँ F1 बराबर F2, F1 को ठाउँमा GM M1 by D square अनि F2 को ठाउँमा GM M2 by D square. अब जी सेम हो काटिदिउँ, यो पृथ्वीको पिण्ड दुइटैतर्फ सेम हो काटिदिउँ, डी स्क्वायर डी स्क्वायर भनेको दुईटै सेम हो काटिदिउँ, भनेको M1 बराबर M2 भएन, भनेपछि M1 बराबर M2 भनेको दुवै वस्तुको पिण्ड के रहेछ त बराबर रहेछ। यो हाम्रो के भयो त प्रमाणित भयो है त, बुझ्नुभयो होला यो पनि। अब यसमा चाहिँ क्वेसन नम्बर 12 हेरौँ। गुडिरहेको साइकलमा डाइनामोको मद्दतले बालिएको बत्ती साइकल रोकिँदा निप्छ किन? कति सजिलो, क्लास 6 मै पढेको है यो त। हेर्नु है, गुडिरहेको साइकल छ, त्यसमा चाहिँ के भयो त डाइनामोको मद्दतले चाहिँ के भइरहेछ साइकलमा बत्ती बालिएको छ। अब त्यो डाइनामोको मद्दतले बत्ती बालिएको छ, अब साइकलै चढ्न छोडिहाल्यो भनेपछि कसरी त बत्ती बल्ला है। भनेपछि यहाँ गुडिरहेको साइकलमा डाइनामोको मद्दतले बालिएको बत्ती साइकल रोकिँदा निप्छ। किन निप्छ त? किनभने साइकल रोकिँदा डाइनामोमा चुम्बकीय फ्लक्समा परिवर्तन नहुने भएकाले डाइनामोले विद्युत उत्पादन गर्न सकिँदैन, जसको फलस्वरूप साइकल रोकिँदा बत्ती निप्छ। त्यहाँ अब करेन्टै आउने भएन भनेको करेन्टै जेनेरेट हुने भएन, कहाँबाट हुन्छ होला है त्यो, अब मुभ हुँदैन। यदि चक्का घुमिरहेको छ भनेपछि त हुन्छ, चक्का घुम्नै छोड्यो भने चाहिँ त्यहाँनिर विद्युत नै हुने भएन, त्यसको कारण चाहिँ निप्पिहाल्छ। क्वेसन नम्बर 13 हेरौँ है, आउन सक्छ इक्जाममा यो चाहिँ।
ग्रास्थ विद्युतीकरणमा होइन, विद्युतीकरणमा 220 भोल्टको विद्युत प्रवाह भएको हुन्छ। मोबाइलको ब्याट्रीले 3.7 भोल्टमा काम गर्छ। यति हाम्रो घरमा आउने भनेको यति भोल्टको होइन विद्युत भइहाल्यो। अब चाहिँ हाम्रो जस्तो मोबाइलको चार्जर छ भने अब कुनै मोबाइलको चाहिँ यहाँनिर भोल्टेज चाहिँ यहाँ 3.7 भोल्ट छ होइन, त्यसको चार्जरको भोल्टेज यति छ भनेपछि यसको आधारमा चाहिँ मोबाइल चार्जरमा प्रयोग हुने ट्रान्सफर्मरको चित्र कोर्नुहोस्। मोबाइल चार्जरमा कस्तो ट्रान्सफर्मरको चित्र होला त? अब त्यसको कोर्नु पर्यो। त्यसको लागि पहिला ट्रान्सफर्मर यसरी एउटा रेक्टेङ्गल बनाउनुहोस्, त्यसको भित्र एउटा सानो रेक्टेङ्गल बनाउनुहोस्। यसमा चाहिँ हामीले फन्का हाल्नुपर्ने हुन्छ। मेन खेल भनेको यो फन्काको हो। यदि फन्का यहाँभन्दा यता कम छ भने भोल्टेज पनि कम हुने हो। जस्तै हेर्नुहोस् है, यसमा त हेर्नुहोस् त, यो हजुरले आँखाले हेर्दाखेरि यहाँ बढी फन्का देख्नुभयो कि यो ठाउँमा बढी फन्का देख्नु? अफकोर्स यो ठाउँमा बढी फन्का छ। यो भनेको तारको होइन, यहाँ फन्का हो कि यो फन्का त अब कम बढी छ नि त, यसमा त कम छ, यसमा त बढी छ भनेको यसको तुलनामा यहाँ बढी छ भनेपछि हेर्नुहोस् है, यहाँ बढी छ यहाँ कम छ भनेपछि यहाँ भोल्टेज बढी छ भने यहाँ भोल्टेज कम हुन्छ। भनेको जति धेरै फन्का होइन, यहाँ यसरी बुझ्नुहोस् है, यहाँ यसरी बुझ्नु, फेरि बुझाइदिन्छु। यहाँ फन्का धेरै छ त्योभन्दा यहाँ कम छ। यहाँ यदि फन्का कम भयो भने भोल्टेज पनि कम हुने हो। यदि यसको तुलनामा यहाँ धेरै फन्काहरू हुन्थ्यो, यसको तुलनामा हजुरलाई बढी फन्का लाग्थ्यो भनेपछि यहाँ भोल्टेज पनि बढी हुन्छ, 220 भोल्टभन्दा बढी हुन्छ। जस्तै ठुल्ठुलो उपकरणहरूलाई चलाउनुको लागि हामीलाई चाहिँ 1000 भोल्ट 2000 भोल्ट चाहिन सक्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ यो 220 भोल्टको यहाँनिर जति फन्काहरू हुन्छ नि त, त्यो फन्काभन्दा हामीले चाहिँ बढी फन्का हाल्नुपर्ने हुन्छ। जति धेरै फन्का त्यति धेरै भोल्टेज होइन, त्यति हो। यसमा चाहिँ हजुरले यहाँ भिपी भनेको चाहिँ प्राइमेरी भोल्टेज हो, जुन आउनेवाला भोल्टेज होइन, इनपुट भोल्टेज, त्यो भनेको 220 भोल्ट भइहाल्यो। अनि यो चाहिँ अब तारहरू बनाएको, यहाँनिर कोइल बनाएको, त्यो भने यहाँ नम्बर अफ यहाँ प्राइमेरी फन्काको सङ्ख्या हो एनपी लेखेको, त्यसै यहाँनिर सेकेन्डरी फन्काको सङ्ख्या हो एनएस लेखेको। अनि यो अब यहाँ चाहिँ जुन भोल्टेज हुन्छ भने त्यो भनेको सेकेन्डरी भोल्टेज, त्यो भनेको 3.7 भोल्ट चाहिँ यो यति भइहाल्यो है त चित्रमा। क्वेसन नम्बर 14, पिरियोडिक तालिकाको आइआइए समूहको एउटा धातु र भिआइआइए समूहको एउटा अधातुको बिचमा रासायनिक प्रतिक्रिया हुँदा बन्ने समीकरण लेखी सन्तुलित गर्नुहोस् भनेको छ। सजिलो छ है त। अब त्यहाँ धेरै तत्त्वहरू छ, धेरै धातुहरू अधातुहरू भेटाउनुहुन्छ त्यहाँ हेर्दाखेरि। अब मैले अब यहाँनिर चाहिँ यो म्याग्नेसियम र होइन यो सेकेन्ड एबाट चाहिँ यो म्याग्नेसियम लियो, अनि यहाँनिर चाहिँ भिआइएबाट चाहिँ एउटा अधातु हो, धातु होइन अधातु चाहिँ क्लोरिन लियो। अब चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ यो दुई बिच प्रतिक्रिया गरेपछि के बन्छ त्यो लेख भनेको हो। सो यहाँनिर चाहिँ यो म्याग्नेसियम लेखिहाल्यो, अनि प्लस यो क्लोरिन भनेको Cl2 होइन, डायटोमिक मोलिकुल हो नि त यसको Cl2 त। त्यसपछि यो दुइटाले प्रतिक्रिया गराउँदाखेरि के हुन्छ त MgCl2 हुन्छ होइन। किन? किनकि म्याग्नेसियमको संयोजकता 1, म्याग्नेसियमको संयोजकता 2, क्लोरिनको संयोजकता 1। अब यहाँ क्रस गराउँदाखेरि चाहिँ म्याग्नेसियमसित 1 आउने भयो, 1 त लेख्नु भएन, एमजी मात्र लेख्नु पऱ्यो। क्लोरिनसित 2 आउने भयो, Cl2 भनेपछि MgCl2 हुने भयो होइन। भनेपछि त्यही भएर यहाँ MgCl2 class कतिमा पढ्नुभएको त कमेन्ट गरिहाल्नुहोस् है त, यो कति क्लासमा सिक्नुभएको थियो यो। क्वेसन नम्बर 15 हेरौँ। त्यसपछि क्वेसन नम्बर 15, हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर हुने एउटा अल्काइनको नाम दिनुहोस् अथवा लेख्नुहोस्, यसको कुनै एक प्रयोग पनि लेख्नुहोस्, यो पनि इक्जाममा आउन सक्छ, हजुरले याद गरिराख्नु होला है। हाइड्रोजनको सङ्ख्या र कार्बनको सङ्ख्या बराबर हुने एउटा अल्काइन चाहिँ के हो त C2H2। यसमा पनि दुईटै हाइड्रोजन हुन्छ, दुईटै कार्बन, दुईटै कार्बन, दुईटै हाइड्रोजन, दुईटै बराबर छ नि त, कार्बनको सङ्ख्या र हाइड्रोजनको सङ्ख्या त सेम छ होइन। यो के हो त इथाइन हो। यसको अब संरचनात्मक सूत्र पनि बनाइयो। यहाँनिर इथाइन भन्ने थाइन आइनवाला उच्चारण आइरहेछ भने यहाँ तीनवटा बोन्ड बनाउनु पर्छ। कार्बन कार्बनको बिचमा तीनवटा बोन्ड हुन्छ नि त, इथ भनेपछि दुईवटा कार्बन, त्यो दुईवटा कार्बनको बिचमा चाहिँ तीनवटा बोन्ड। अब यहाँ यसको चारवटा संयोजकता, यसको संयोजकता 4 हुन्छ भनेको चारवटा इलेक्ट्रोन हुन्छन् अन्तिम सेलमा। अब तीनवटा त यहाँ आइहाल्यो भने एउटा बाँकी हुन्छ, त्यसो उतापट्टि एस लगाइदिने हाइड्रोजनसँग जान्छ एउटा। त्यस्तै यहाँ अर्को जुन इलेक्ट्रोन त्यो योसँग बाँधिएको हुन्छ अर्को हाइड्रोजनसँग होइन। यो चाहिँ हजुरले संरचनात्मक सूत्र पनि बनाइदिनु, यसको नाम इथाइन है त। एउटा प्रयोग पनि लेख भनेको थियो, इथाइनको एउटा प्रयोग भनेको यसलाई तापको स्रोतको रूपमा प्रयोग गरिन्छ। इथाइन चाहिँ हामीले चाहिँ तापको स्रोतको रूपमा प्रयोग गर्न सक्छौँ है। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा चाहिँ मानव स्वास्थ्यका लागि रासायनिक विषादीको प्रयोग गर्नु खतरा हुन्छ, यस भन्नाले आफ्ना दुई तर्कद्वारा पुष्टि गर्नुहोस् भनेको छ। यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है त, यो आउन सक्छ होइन। मानव स्वास्थ्यमा हानि गर्छ होइन, कसरी हानि हुन्छ अथवा के छ कस्तो छ, यसै मिल्ने जुल्दै क्वेसन आउन सक्छ, यो पनि हेरौँ। यसको आन्सर चाहिँ मानव स्वास्थ्यका लागि रासायनिक विषादीको प्रयोग गर्नु खतरा हुन्छ। यस भनाइलाई पुष्टि गर्ने दुईटा तर्कहरू भनेर यहाँ एउटा तर्क यहाँ छ, खाना, पानी वा हावाको माध्यमबाट विषादीहरू हाम्रो शरीरमा प्रवेश गर्दा क्यान्सर हुन सक्छ, पेटको समस्या हुन सक्छ अथवा केही अर्को गम्भीर रोगहरू लाग्न सक्छन् है। त्यो हाम्रो एउटा समस्या भयो। यहाँनिर मानव स्वास्थ्यमा चाहिँ यो कीटनाशक विषादीहरू अथवा केही रासायनिक विषादीहरू फलफुलमा, सागपातमा, बजारमा आइरहेका हुन्छन् त्यस्ता हो, त्यो चाहिँ हाल्दाखेरि चाहिँ हाम्रो शरीरमा हामीले राम्ररी पकाएनौँ, राम्ररी तिनीहरूलाई धोएनौँ, त्यस्तै खायौँ भनेपछि चाहिँ हाम्रो शरीरमा चाहिँ जब तिनीहरू पस्छन् त्यहाँ तिनीहरूले चाहिँ क्यान्सर गर्न सक्छन् अथवा पेटमा केही समस्या गर्न सक्छन् अथवा केही अरू गम्भीर रोगहरू पनि हामीलाई लाग्न सक्छ भनेको एउटा त यो हानि हुने भयो है त, हामीलाई चाहिँ खतरा हुने भयो। अर्को दोस्रो तर्क पनि दियो भनेको थियो है। दोस्रो तर्क हेरौँ, विषादीले मानव शरीरमा आँखाको समस्या पनि निम्त्याउन सक्छ अथवा श्वास प्रश्वासमा पनि समस्या निम्त्याउन सक्छ अथवा केही छाला सम्बन्धी रोग पनि गर्न सक्छ। अनि यो यस्तो समस्या पनि हाम्रो स्वास्थ्यमा आउन सक्छ है त। यो भइहाल्यो। ल त्यसपछि क्वेसन नम्बर 17, अब ग्रुप डी भनेको समूह घमा गयौँ, 4 नम्बरका क्वेसनहरू छन्। यहाँ 7वटा क्वेसन सोध्ने गर्छ, सजिलो एकदमै इम्पोर्टेन्ट। अब सुन्नुहोस्, यसमा चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन यहीँ छ। यो हाम्रो दैनिक जीवनमा डिजिटल प्रविधिका दुईवटा सकारात्मक र नकारात्मक प्रभाव लेख्नु छ। दुई दुईवटा चाहिँ सकारात्मक पनि लेख्ने, दुईवटा दुईवटा नकारात्मक पनि लेख्ने। यो एकदमै चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसमा चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ सोसियल मिडियाको प्रयोगबाट हुने दुईवटा फाइदा बेफाइदा अथवा त्यहाँनिर के के कुराहरू ध्यान दिनुपर्छ सोसियल मिडियामा, त्यस्तो आउन सक्छ। अब यहाँनिर चाहिँ डिजिटल प्रविधिको सोधिएको छ है। यो दुईवटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, यो पनि पढेर जानु होला, यो हाम्रो चाहिँ आउन सक्छ इक्जाममा है। ल यसमा हेरौँ, हाम्रो दैनिक जीवनमा डिजिटल प्रविधिका दुईवटा सकारात्मक प्रभावहरू के फाइदा गर्यो त हामीलाई? डिजिटल प्रविधिको सहयोगबाट डिजिटल पुस्तकालयको प्रयोग गर्नुका साथै अनलाइन पत्रिका खोलेर पढ्न सकिन्छ होइन। हजुरले चाहिँ मोबाइलको प्रयोग गरेर चाहिँ यस्तो काम त गर्न सक्नुहुन्छ नि त, गर्नु पनि भएको छ, अहिले भिडियो पनि हेर्नु भइरहेको छ हजुर होइन। त्यस्तै डिजिटल प्रविधिको प्रयोग गरी डिजिटल भुक्तानीबाट राजस्व बुझाउने, हवाईजहाज र बसको टिकट काट्ने होइन, सिनेमाको टिकट काट्ने जस्ता कार्य पनि गर्न सकिन्छ होइन। डिजिटल प्रविधिको फाइदा भयो हामीलाई। त्यस्तै अब के नकारात्मक असर पनि छ होला होइन। त्यस्तै हामीलाई अब नकारात्मक के असर छ त, दुईवटा हेरौँ है त। यहाँ डिजिटल सामग्रीको अत्यधिक प्रयोगले भौतिक सामग्रीको प्रयोग घटाउँछ भने व्यापारको अवसरहरू गुमाएको छ होइन। अनलाइनमै रहौँ भनेपछि यहाँ अफलाइन मार्केट त डाउन भइहाल्यो। त्यस्तै दोस्रो, डिजिटल प्रविधिको दुरुपयोगले गर्दा सामाजिक सञ्जालबाट हुन सक्ने अपराधले मानिसको व्यक्तिगत, पारिवारिक तथा सामाजिक जीवनमा नराम्रो असर गर्दछ होइन। डिजिटल प्रविधिको दुरुपयोग गऱ्यौँ होइन, कसैले गर्छ भनेपछि त्यहाँनिर चाहिँ यो खतरा पनि हुनसक्छ यस्तो है। ल त्यसपछि क्वेसन नम्बर 18 हेरौँ। यो यति छोटो छ, 4 मार्क्स सजिलै निकाल्न सक्नुहुन्छ। हजुरले अर्को केही आफ्नो व्यवहारिक त्यहाँ अब मिलाएर लेख्दा पनि हुन्छ, केही अब हजुरले अब दिमागमा केही अब राम्रो पोइन्टहरू पनि आउला, त्यो लेख्दा पनि भइहाल्छ है त। यही लेख्नुपर्छ भन्ने छैन, केही अरू योभन्दा राम्रो हजुर आइडिया आउँछ इक्जाममा भनेपछि त्यो लेख्नु होला। कमसेकम 3-4वटा त याद गर्नु होला, किनकि अब भुलिहाल्यो भनेपछि कमसेकम दुईवटा त दुइटै याद गर्नुभएको छ भने एउटा भुलिहाल्यो भने त एउटै रह्यो त, त्यही भएर तिनवटा याद गर्नु होला। कमसेकम एउटा भुले पनि एउटा भुले पनि दुईवटा त बाँकी रहला। त्यसपछि यसमा हेरौँ है त, यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट, कहिलेकाहीँ यो बनाऊ भन्छ, यो ग्राफ बनाऊ भन्छ, अहिले चाहिँ ग्राफ दिएको छ, यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन होइन, तापबाट आउनेवाला है, तापै हो कि तापैबाट आउनेवाला हो। यो वाला क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसमा चाहिँ क्वेसनले के भनेको, दिएको चित्र अध्ययन गरी तर्क प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यतापट्टि हामीलाई टेम्परेचर दिएको छ 10 डिग्री सेल्सियससम्म, अनि यता चाहिँ हामीलाई घनत्व दिएको छ ग्राम पर सेन्टिमिटर क्युब अथवा ग्राम सेन्टिमिटर क्युब, सेन्टिमिटरको यहाँ पावर -3 छ भने यो ग्राम भनेको केजीमा त छैन, ग्राममा दिएको छ है त, केजी पर मिटर क्युबमा छैन, ग्राम पर सेन्टिमिटर क्युबमा दिएको छ। घनत्व र तापक्रमको यहाँनिर एउटा ग्राफ दिएको छ है त हामीलाई यो चाहिँ। त्यसपछि यसमा हेरौँ, यसमा चाहिँ क्वेसन नम्बर आईमा चाहिँ चित्रमा देखाइएको पानीको विशेष गुणलाई के भनिन्छ? यो के देखाइएको, यो के देखाउनु खोजेको? यसको उत्तर चाहिँ के हो त हेरौँ। चित्रमा देखाइएको पानीको विशेष गुणलाई चाहिँ पानीको अनियमित प्रसार भनिन्छ होइन। यो पढ्नु नै भएको छ होला, पुरै टपिकै छ यो त, पानीको अनियमित प्रसार भन्ने हजुरले पढ्नु नै भएको, याद छैन भने याद गरिहाल्नु होला। यो के देखाइएको त? पानीको अनियमित प्रसार देखाइएको है। त्यसपछि दोस्रो, पानीलाई जिरो, पहिला क्वेसनै पढौँ। पानीलाई 0 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियससम्म तताउँदा आयतनमा देखिने परिवर्तन लेख्नुहोस्। यहाँ घनत्वको दिएको छ, आयतनको वाला लेख भनेको छ हामीलाई चाहिँ यो 2 मार्क्स आउँछ यसमा चाहिँ। यसमा हेरौँ है, पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा, पहिला त यसो भन्यो 0 देखि 10 को लेख भनेको त्यसको लागि सानो सानो टुक्रामा लेख्नुपर्छ।
पानीलाई सुरुमा चाहिँ 0 देखि 4 डिग्री सेल्सियससम्म तताउँदाखेरि चाहिँ यसको आयतन घट्दै जान्छ हैन। 0 देखि 4सम्म तताउँदाखेरि चाहिँ के हुन्छ त? घट्दै जान्छ। के गर्छ त? आयतन घट्छ। तर अब फेरि के हुन्छ त? 4 डिग्री सेल्सियसमा पानीको आयतन न्यूनतम हुन्छ। 4 डिग्री सेल्सियसमा पानीको आयतन एकदम न्यूनतम हुन्छ। पानीलाई 4 डिग्री सेल्सियसदेखि फेरि 10 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन बिस्तारै बढ्दै जान्छ भने घनत्व सोही बमोजिम घट्दै जान्छ। यहाँनिर चाहिँ पानीलाई जति धेरै ततायो त्यति धेरै आयतन बढ्छ, तर चाहिँ के हुन्छ त? यहाँनिर चाहिँ घनत्व भने बिस्तारै घट्दै जान्छ भनेर चाहिँ यहाँनिर भयो है। यसको आन्सर चाहिँ पनि भइहाल्यो। क्वेसन नम्बर अब यहाँ तेस्रो क्वेसन हेरौँ। पानीको उक्त विशेष गुणको कुनै एक उपयोगिता लेख्नुहोस् भनेर भनेको छ। यसको पनि उपयोगिता पनि पढिहालौँ है त। ल, पानीको एउटा उपयोगिता यहाँनिर चाहिँ अब यहाँ जुन ठन्डो प्रदेशहरू हुन्छ भनेको जाडोवाला जुन ठाउँहरू हुन्छ हैन, त्यो प्रदेशहरूको ताल वा पोखरीमा सतहको पानी जमेर बरफ भए तापनि भित्रतिर माछा तथा अन्य जलचरहरू बाँच्न सक्छन्। हजुरले पनि देख्नुभएको छ होला, अथवा प्रत्यक्ष नदेखे पनि फिल्महरूमा हैन अथवा केही त्यो अनलाइनमा चाहिँ हजुरले देख्नुभएको छ होला। तालहरू चाहिँ माथि जमेका छन् भनेको तालहरूको माथिको जुन लेयर हुन्छ त्यसमा त पुरै आइसै छ भनेको बरफ बनेको छ, तर भित्रपट्टि त के छ नि त? पानी उस्तै छ हैन। भनेपछि त्यहाँनिर के हुने भयो त? त्यो भित्रका जुन जलीय जीवहरू हुन्छन् त्यो जलीय जीवहरू चाहिँ बाँच्ने भएन हैन, बाँच्ने भयो नि त। भनेपछि चाहिँ त्यहाँनिर तिनीहरूलाई बाँच्नलाई सजिलो हुने भयो। यो कारणले गर्दाखेरि मर्ने नै भयो, मर्ने चाहिँ भएन, माथि मात्र जाने भयो, भित्र चाहिँ पानी नै हुने भयो है त। एउटा चाहिँ यो उपयोगिता भयो है त यसको चाहिँ। ठन्डोबाट बच्ने भयो अनि माथिको चाहिँ जम्ने भयो, भित्र चाहिँ अलिकति टेम्परेचर ठिकै रहने भयो। अब 19मा हेरौँ। धमनी भनेको के हो? मानव शरीरमा रहेको सबैभन्दा ठुलो धमनीको नाम लेख्नुहोस् भनेको छ। यो चाहिँ आउन इक्जाममा सोध्छ, ठुलो ठुलो धमनीको नाम लेख भनेर चाहिँ यो इम्पोर्टेन्ट है त। यो पढिहाल्नु होला, याद गरेर स्वास्थ्यमा पनि त पढ्नु भएको छ। ल, यसको आन्सर हेरौँ है त। पहिला त धमनी भनेको के हो? मुटुबाट शरीरका विभिन्न भागहरूमा रगत पुर्याउने जुन रक्तनली हुन्छ त्यसलाई धमनी भनिन्छ हैन। विभिन्न भागमा चाहिँ रगत पुर्याउँछ जुन रक्तनली हुन्छ त्यसलाई चाहिँ धमनी भनिँदो रहेछ। अनि मानव शरीरको सबभन्दा ठुलो धमनी कुन हो त? एओर्टा हो, सबभन्दा ठुलो एओर्टा हो, याद गरिहाल्नु होला है त यसलाई चाहिँ। त्यसपछि क्वेसन नम्बर बी, उच्च रक्तचापका दुईवटा कारण। यो मोस्ट इम्पोर्टेन्ट हैन, मोस्ट इम्पोर्टेन्ट क्वेसन। त्यसपछि अब उच्च रक्तचापका दुईवटा कारणहरू हेरौँ है त। फर्स्टमा चाहिँ खानामा नुन तथा चिल्लो पदार्थको मात्रा बढी हुनु। के के कारणले चाहिँ उच्च रक्तचाप हुन सक्छ? जुन खाना खान्छौँ हामीले त्यसमा धेरै नुन हाल्नुभयो, हजुरले पनि खानु भएन है यस्ता, अनि चाहिँ खानामा नुन पनि धेरै हाल्नु भएन, चिल्लो पदार्थ पनि धेरै खानु भएन हैन, तेलमा पाकेको खानेकुराहरू डेली खानु भएन, कहिलेकाहीँ त ठिकै हो, तर अब धेरै डेली खानुभयो भने चाहिँ त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो होइन। त्यसले गर्दाखेरि हाम्रो बिपी बढ्न सक्छ, ब्लड प्रेसर बढ्न सक्छ। एउटा त यो कारण भइहाल्यो है त। अर्को कारण के हुनसक्छ? नराम्रो बानी। नराम्रो बानी भनेको निरन्तर धुम्रपान गर्ने हैन, अथवा धेरै मद्यपान गर्ने जुन बानी होला, अनि त्यो बानीले पनि के हुनसक्छ त? उच्च रक्तचाप हुनसक्छ। अथवा हजुरले त यो गर्नै भएन है त, निरन्तर के गर्नु नै भएन, धुम्रपान मद्यपान केही पनि गर्नु हुँदैन हाम्रो स्वास्थ्यको लागि। धेरै बाँच्नु छ भने यो खानामा नुन पनि धेरै गर्नु भएन, चिल्लो पदार्थ पनि धेरै खानु भएन हैन, धुम्रपान मद्यपान यस्ता नराम्रो बानीहरू पनि हामीले बसाल्नु भएन। यो उच्च रक्तचापका दुईवटा कारणहरू यहाँनिर छन् हैन, अरू पनि धेरै कारणहरू हुन्छन्। त्यस्तै अर्को हेरौँ अब क्वेसन नम्बर 20। दिएको चित्रमा तीनवटा धातुहरूका डल्लाहरू ए, बी र सी लाई समान तापक्रममा तताएर मैन भएको भाँडामा राखिएका छन् हैन। ए, बी, सी यो धातुका डल्लाहरू हुन्। यसलाई चाहिँ यहाँ यो सबै मैन हो, तलपट्टिको पानी जस्तो यो सब मैन हो। यो मैन भरिएको भाँडोको माथि राखिएका छन् हैन। अब तीनवटै धातुको पिण्ड आयतन र आयतन बराबर छ। यो जति यसको पिण्ड छ, यसको पिण्ड, यसको पिण्ड सेम छ, आयतन पनि सेम छ है त, सबैको सेम छ। जसमा धातु ए को विशिष्ट ताप धारण क्षमता, यसको विशिष्ट ताप धारण क्षमता 380 जुल पर केजी डिग्री सेल्सियस छ। त्यस्तै यो बी को चाहिँ 470 छ, त्यस्तै चाहिँ सी को चाहिँ 910 छ भने उत्तर दिनुहोस् भनेर भनेको छ। अब हेरौँ है त, यो सबभन्दा बढी एकचोटि बुझिहालौँ। सबभन्दा बढी विशिष्ट ताप धारण क्षमता सी को छ, सबभन्दा कम ए को छ। ए को सबभन्दा कम, सी को सबभन्दा बढी। यो चाहिँ हामीले बुझिराखौँ, किनकि अब यहाँ बुझ्दाखेरि चाहिँ अब आन्सर लेख्दाखेरि हजुरलाई सजिलो होला बुझ्न। क्वेसन नम्बर एमा कुन धातुमा सबभन्दा बढी ताप शक्ति हुन्छ? सबभन्दा बढी कसमा होला त? अब जसले चाहिँ सबभन्दा बढी ताप सोस्छ हैन, अथवा डिग्री जस्तै अब विशिष्ट ताप धारण क्षमता सबभन्दा बढी जसको हुन्छ त्यसमा चाहिँ सबभन्दा बढी तापक्रम हुन्छ हैन।
कुन धातुमा हुन्छ त? अब यहाँ सबभन्दा बढी कसको थियो भन्नुहोस् त? मैले भर्खरै भनेको थिएँ, यसमा चाहिँ सीको चाहिँ सबभन्दा के छ बढी छ, ए को सबभन्दा कम छ, बीको चाहिँ बिचको छ। भनेपछि यहाँ धातु सीमा सबभन्दा बढी ताप शक्ति हुन्छ, जसको सबभन्दा बढी विशिष्ट ताप धारण क्षमता हैन शक्ति, त्यसैको के हुन्छ त ताप शक्ति पनि बढी हुन्छ। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ कुन चाहिँ धातु मैनका स्ल्याबमा तलसम्म जान्छ, कुन चाहिँ तलसम्म जान्छ त भन्नुहोस् त? अब जसले धेरै मैनलाई गलाउन सक्छ, धेरै देरसम्म तातो रहन्छ अथवा जसमा धेरै तातो छ, त्यो चाहिँ मैनको जुन स्ल्याब छ त्यसमा यहाँ माथिबाट गलेर यहाँ तलसम्म पुग्ला नि त, पिचसम्म पुग्ला। यहाँ अहिले पो सुरुमा राख्दाखेरि त माथि छन्, अब पछाडि मैन पग्लिन्छ अनि पग्लिँदै यो भित्र छिर्छन्, यो डल्लाहरू भित्र छिर्छन्। भनेपछि अब यसमा त हेर्नुहोस् त ताप धारण क्षमता कम छ हैन, यसको पनि कमै छ हैन, यसको त सबभन्दा बढी छ। भनेपछि यो त छिट्टै सेलाउँछ, अलिकति तल पुग्ने बित्तिकै सेलाउँछ, यो अलिकति तलसम्म जाला, यसमा त ताप धेरै हुन्छ भनेपछि यो तलसम्म जाला, सबभन्दा तलसम्म जाने कुन भयो त? सी भइहाल्यो हैन। भनेपछि धातु सी मैनको स्ल्याबमा तलसम्म जान्छ भनेर भनिहाल्यो है त। त्यसपछि कुन चाहिँ धातु चाँडो सेलाउँछ? भर्खरै भने सबभन्दा होइन है, सबभन्दा कम तापक्रम यसले सोच्छ भनेपछि यो छिटो सेलाउँछ ए धातु। यसको आन्सर चाहिँ के हुने भयो त? धातु ए सबैभन्दा चाँडो सेलाउँछ। त्यस्तै कुन चाहिँ धातुले सबैभन्दा धेरै ताप शक्ति गुमाउँछ, सबभन्दा धेरै कसले गुमाउँछ? अब हेर्नुहोस् यसमा चाहिँ अब ए जुन छ, ए को विशिष्ट ताप धारण क्षमता कम छ भनेको कमै ताप शक्ति सोच्छ अनि त्यति नै गुमाउला। यसको अलिकति बढी छ भने अलिकति बढी ताप शक्ति सोच्ला अनि त्यति नै गुमाउला। यो सीको त सबभन्दा बढी छ नि त भने सबभन्दा बढी ताप शक्ति यसले सोच्ला अनि चाहिँ सबभन्दा बढी पनि यसैले गुमाउला। भनेपछि यसको आन्सरमा के हुने भयो? धातु सीले सबैभन्दा बढी ताप शक्ति गुमाउँछ। यो क्वेसन त हजुरले सजिलै बुझ्नुभयो होला, अनि चाहिँ हजुरले जान्नुपर्ने हुन्छ, जानिराख्नु होला है त यसले चाहिँ। क्वेसन नम्बर 11 हेरौँ अब, 11 and 21। Question number 21 मा चाहिँ कन्केभ लेन्स र कन्भेक्स लेन्सको बिचमा दुईवटा फरक लेख्नुहोस् हैन। पहिला फरक लेख भनेछ, ल फरक पढिहालौँ है त। कन्केभ र कन्भेक्स, अरू हजुरलाई केही पनि आएन भने चित्र बनाउँदा पनि हुन्छ है त। कन्केभ लेन्सको चित्र बनाउँदा हुन्छ, कन्केभको यसो चित्र बनाइदिने, अनि त्यस्तै यो कन्भेक्सको यसो यसो चित्र बनाइदिने है त। राम्रो बनाउनु होला नि त, फेरि पेनले होइन कि पेन्सिलले बनाउनु होला, बिग्रियो भने पनि सजिलो हुन्छ। भनेपछि यस चित्र बनाउँदा पनि हजुरले चाहिँ 1 मार्क त पाउनु सक्नुहुन्छ चित्र बनाउँदाखेरि। अब लेख्नु पर्यो यसो कन्केभ यो हो भनेर चाहिँ है। अब यहाँ हेरौँ, यो अब चित्र बनाउनु सक्नुहुन्छ भनेको केही नजानेपछि, अब जानेपछि त अलिकति लेख्नु पर्यो। हेरौँ यसमा चाहिँ सजिलो छ। कन्केभ लेन्सको बिचको भाग पातलो हुन्छ। हेर्नुहोस् त यो बिचमा चाहिँ के छ त, यो भित्रतिर गएको छ, यो कमर हेर्नुहोस्, यो कमर जस्तो हो नि त, यो के छ त पातलो छ हैन माथि, अनि यो तल त के छ त चौडा छ हैन। भनेपछि चाहिँ यो चाहिँ के भयो त, बिचको भाग चाहिँ पातलो, छेउको भाग चाहिँ के हो त, यो चाहिँ बाक्लो छ है। अब यसमा हेरौँ, यसमा चाहिँ यसको जुन बिचको भाग छ त्यो त के छ त, यो मोटो छ, यो मोटो छ, यो त पातलो छ, यसको तुलनामा त यो त पातलो छ नि त, यो पनि पातलो छ। भनेपछि कन्भेक्स लेन्सको बिचको भाग चाहिँ बाक्लो हुन्छ, यो बिचको बोक्लो छ होइन, बाक्लो छ। त्यस्तै किनाराको भाग चाहिँ पातलो हुन्छ, यो किनारातिर चाहिँ के छ त साँघुरो छ। त्यसपछि दोस्रो चाहिँ कन्केभ लेन्सबाट बनेको आकृति जहिले पनि वस्तुभन्दा सानो हुन्छ हैन। यसबाट जो जति पनि आकृति बन्लान् त्यो सधैँ चाहिँ के हुन्छ नि त वस्तुभन्दा सानो, जो वस्तु होला त्योभन्दा सानै बन्छ है त यो लेन्सबाट बनेको वाला। अनि कन्भेक्स लेन्सबाट बनेको आकृति चाहिँ वस्तुको दूरी अनुसार अथवा वस्तुलाई कहाँ राखेको छ होइन त्यो अनुसार चाहिँ वस्तुभन्दा सानो पनि हुनसक्छ, वस्तु जत्रै पनि हुनसक्छ अथवा वस्तुभन्दा ठुलो हुनसक्छ है त। वस्तुभन्दा सानो, अब जति टाढा राख्नुहुन्छ होइन, मानौँ टाढा राख्नुभयो भने योभन्दा धेरै टाढा राख्नुभयो भने चाहिँ सानो बन्छ, नजिक आउँदाखेरि यहाँ आकृति ठुल्ठुलो बन्दै जान्छ। अब एउटा कुनै पोइन्टमा पुग्दाखेरि बराबर पनि होला, फेरि धेरै नजिक जानुभयो भने ठुलो आकृति बन्छ है, वस्तुभन्दै ठुलो भइदिन्छ यहाँ आकृति त्यसको। यो फरक भइहाल्यो, बुझ्नु होला है त, सजिलो थियो नि त यो त। ल त्यसपछि अर्को क्वेसन के सोधेको छ यसमा चाहिँ, एकजना विद्यार्थीले लगाएको चस्मामा प्रयोग भएको लेन्सको सामर्थ्य दिएको छ। एकदमै most important, very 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 important है त, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो आउन सक्छ इक्जाममा भोलि। त्यसो भएर यसलाई क्वेसनलाई नछोड्नु होला। मैले धेरै क्वेसनहरू इम्पोर्टेन्ट भनिसकेँ अगाडिपट्टि पनि, हजुरले त्यो पनि हेर्नु होला। सँगै यो क्वेसनलाई त बिल्कुल नछोड्नु होला, यो धेरै सोध्ने क्वेसन हो। हेर्नु, एकजना विद्यार्थीले लगाएको चस्मामा प्रयोग भएको लेन्सको सामर्थ्य -6D छ। हेर्नु है, लेन्सको सामर्थ्य माइनसमा छ, ठिक छ, यो ध्यान दिनु होला। लेन्सको सामर्थ्य चाहिँ यहाँनिर प्लस छ कि माइनस छ भने यहाँ माइनस दिएको छ है त, -6 डायोप्टर छ होइन। लेन्सको सामर्थ्यको के हुन्छ त एकाइ डायोप्टर, अनि उक्त लेन्सको केन्द्रीकरण दूरी हिसाब गर्नुहोस्। हामीलाई केन्द्रीकरण दूरी एफ निकाल भनेको छ, यहाँनिर चाहिँ हामीले पावर दिएको छ। उक्त लेन्सको किसिम पनि उल्लेख गर्नु एकदम इम्पोर्टेन्ट, एकदम सजिलो छ, म हजुरलाई चाहिँ अहिले याद गराइदिन्छु। हेर्नु है, सुरुमा त लेन्सको सामर्थ्य दियो, यहाँनिर चाहिँ -6D है, माइनस लेख्दा राम्रो होला, -6D यहाँ छुटेछ। अब केन्द्रीकरण दूरी एफ भनेको चाहिँ निकाल भनेको हो। सूत्र अनुसार हामीलाई थाहा छ लेन्सको सामर्थ्य पी बराबर 1/f हुन्छ। याद छैन भने याद गरिहाल्नु है त। सामर्थ्य निकाल्नको लागि 1/f, केन्द्रीकरण दूरीको रिसिप्रोकल होइन, उल्टो हुन्छ भनेको 1/f हुन्छ, ठिक छ। भनेपछि यहाँनिर चाहिँ पी बराबर 1/f हुन्छ। हामीले निकाल्नुपर्ने के हो त? पी हो कि एफ हो? एफ हो। भनेपछि एफलाई उता लग्ने, पीलाई यता लग्ने, यो हेर्नु सिट छाट्ने, यो पीको ठाउँमा एफ लेख्ने, एफको ठाउँमा यो पी लेख्ने, अनि एफ उता गयो पी यता आयो, ठिक छ। अब यसमा मान राखौँ, यो हेर्नुहोस् बराबरको बराबर 1 को 1 छ, यो 1 को 1 छ। पी भनेको चाहिँ हेर्नुहोस् त -6D छ, सो यहाँनिर -6D लेख्दा पनि हुने हो, अब जरुरत भएन होइन, -6 भयो, हामी दूरी निकाल्दैछौँ नि त। अब त्यसपछि अब यहाँनिर चाहिँ माइनसले अब यहाँ प्लस भागा माइनस त माइनसै हुने हो आन्सरमा, अनि 1लाई चाहिँ 6ले भाग गर्दाखेरि 0.666 मिटर होइन, एसआई एकाइमै लेख्नु होला हजुरले चाहिँ दूरी चाहिँ एसआई एकाइमै लेख्नु होला इक्जाममा, सेन्टिमिटरमा आयो भने पनि 100ले भाग गरेर मिटरमा लेख्नु होला है त इक्जाममा। ल यति मिटर भयो भनेपछि यहाँ दूरी के छ त? सेन्टिमिटरमा छैन मिटरमा छ, कति छ त? 0.166 मिटर छ। भनेपछि उक्त लेन्सको केन्द्रीकरण दूरी एफ भनेको चाहिँ -0.166 मिटर रहेछ है। अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यदि लेन्सको सामर्थ्य माइनस छ, लेन्सको सामर्थ्य माइनस छ भनेपछि कुन लेन्स हो भन्दाखेरि कन्केभ लेन्स, कन्केभ लेन्स हुन्छ। यदि लेन्सको सामर्थ्य प्लस दिएछ भनेपछि कन्भेक्स लेन्स है त, कन्भेक्स लेन्स। हजुरले यो दुईटा कुरा याद गरिदिनु होला, हजुरको इक्जाममा चाहिँ राम्रो मार्क्स आउँछ है त। एक नम्बर त अहिले फिक्स भइहाल्यो है, आयो भने त फिक्स भइहाल्यो नि त, धेरै आउने सक्ने चान्स हुन्छ यसको चाहिँ। अब लेन्सको सामर्थ्य माइनस, अहिले जस्तै हेर्नुहोस् त यो क्वेसनमा माइनस दिएको छ भने हिसाब गर्न आएन मानौँ, सूत्र थाहा भएन, केन्द्रीकरण दूरी निकाल्न सक्नु भएन, तर कमसेकम लेन्सको किसिम त लेख्न सक्नुहुन्छ नि त। यदि माइनस छ भने कुन त? माइनस छ भने कन्केभ लेन्स, यसको ठाउँमा मानौ ल 2D दिइदियो, यो त प्लस हो होइन, केही छैन, प्लस अगाडिपट्टि लेखेर नआउन सक्छ, यहाँ अगाडिपट्टि केही पनि छैन भने प्लस हो, यो प्लस दिएको अवस्थामा कुन लेन्स हो त? Convex lens. यो ध्यान दिनु होला है त। माइनस छ भने पावर है, यो सामर्थ्य जुन छ, सामर्थ्य पी भनेको माइनसमा छ भने कन्केभ, यसै प्लसमा छ भने कन्भेक्स, यो याद गरिराख्नु होला। ल भनेपछि अब यहाँनिर चाहिँ हामीलाई के थाहा भयो त? उक्त लेन्सको प्रकार के हो त? कन्केभ लेन्स हो। कारण सोध्यो भनेपछि कारण चाहिँ किनकि त्यो लेन्सको सामर्थ्य चाहिँ ऋणात्मक भएकाले भनेर लेख्न सक्नुहुन्छ है त। यो कन्केभ लेन्स रहेछ है। अब क्वेसन नम्बर 22 एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट, यो धेरै आउँछ यो क्वेसन, अनि यो एकदमै सजिलो छ है। म केही अरू कुराहरू पनि सम्झाउँला हजुरलाई चाहिँ यसमा। यो क्वेसन फिक्सै भनेर बुझ्दा हुन्छ, एकदमै आउँछ फिक्स, अरू यो नआउला यो नआउला, तर यो क्वेसन धेरै आउँछ भनेको 100%मा लगभग 10वटा पेपर उठाउनु भयो हजुरले, 10वटा पेपर उठाउनु भयो भने 8वटा पेपर 9वटा पेपरमा यो क्वेसनहरू भेटाउनु, सेम नभेटाए पनि यस्तो इलेक्ट्रोनिक विन्यास दिएको हुन्छ, क्वेसन चाहिँ यस्तै सोधेको हुन्छ। यहाँ पनि अब यो हामीलाई चाहिँ यो ग्यासको दिएको छ, यसको सट्टामा चाहिँ हामीलाई यो एमोनिया ग्यासको दिएको, एमोनियाको सट्टामा हामीलाई कार्बन डाइअक्साइड ग्यासको सोध्न सक्छ, चित्र बनाऊ भन्न सक्छ, यसमा चित्र दिएको छ, क्वेसन सोधेको छ, यो पनि हेरौँला, छलफल गरौँला, म सम्झाउँछु यसलाई। क्वेसन अहिले चाहिँ 22मा हेरौँ। दिएको तत्त्वहरू एक्स र वाइको इलेक्ट्रोन विन्यास अथवा इलेक्ट्रोनिक विन्यास अध्ययन गरी दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हामीलाई चाहिँ एउटा एक्स तत्त्वको इलेक्ट्रोनिक विन्यास दिएको छ अनि वाइ तत्त्वको इलेक्ट्रोनिक विन्यास दिएको छ। अब हामीले अध्ययन गर्दाखेरि चाहिँ के अध्ययन गरिहाल्ने सुरुमै भनेपछि यो सबै यो जुन माथिको जुन 2 6 2 2 6 2 6 2 यो सबैलाई जोडेर हेर्ने कति हुन्छ, 2 4 6 2 12 6 3 18 19 20, यो सबै यो माथिको जोड्दाखेरि कति भयो त? इलेक्ट्रोनको सङ्ख्या कति भयो त? जम्मा 20 भयो है त। भनेपछि अब अर्को कुरा के बुझ्नु भयो भनेदेखि जति यो सबै जोडेर हुन्छ त्यति नम्बरमा कुन पर्छ त्यो पनि बुझिहाल्ने। 20 नम्बरमा कुन तत्त्व पर्छ त भन्नुहोस् त? परमाणविक सङ्ख्या 20 भएको कुन हो? क्याल्सियम हो नि त। भनेपछि एउटा कुरा अर्को बुझ्न सक्छौँ, यो क्याल्सियमको इलेक्ट्रोनिक विन्यास हो। त्यस्तै यसमा चाहिँ 2 4 6 2 12 होइन, अनि 12 5 5 जोड्दाखेरि 17, यो कति भयो जोड्दाखेरि 17 होइन, 17 भयो। अब 17 नम्बरमा कुन पर्छ? क्लोरिन पर्छ होइन। यो थाहा भयो भने चाहिँ हजुरले यहाँको क्वेसन फटाफट बन्छ। ल हेर्नुहोस्, क्वेसन नम्बर एमा दिएका मध्ये कुन चाहिँ धातु हो? ल भन्नुहोस्, क्याल्सियम धातु हो कि क्लोरिन धातु हो भन्नुहोस्। हस्, थाहा नै भएको कुरा हो, क्याल्सियम धातु हो, क्लोरिन त ग्यास हो, अधातु हो। भनेपछि क्याल्सियम के भयो त? धातु भयो। भनेपछि यहाँनिर चाहिँ क्वेसन नम्बर 1 को उत्तरमा चाहिँ दिएका तत्त्वहरूमध्ये तत्त्व एक्स अर्थात् क्याल्सियम धातु हो। जुन एक्स तत्त्व छ अथवा हजुरले क्याल्सियम लेख्न सक्नुहुन्छ अथवा एक्स लेख्न पनि सक्नुहुन्छ, त्यो चाहिँ के हो त? धातु हो होइन, यो अधातु हो। फेरि अधातु कुन हो भने यो हो। तत्त्व वाइको होइन, वाइ तत्त्वको पिरियड लेख्नुहोस्। हेर्नुहोस् वाइको पिरियड कति सजिलो, म सजिलो सम्झाएँ। पहिला त हेर्नुहोस् है, हाम्रो 20 सम्मको तत्त्वको सोध्ने हो, मेनली 20 सम्मको तत्त्व सोध्छ, भनेको 1 देखि 20 सम्मका यहाँ तत्त्वहरूको सोध्न सक्छ यहाँ इलेक्ट्रोनिक विन्यास दिएर। त्यसमा चाहिँ कति सजिलो छ हेर्नुहोस् है, हाम्रो जुन 1 देखि 20 सम्मका तत्त्वहरू छ नि त, त्यो पहिलो, दोस्रो, तेस्रो, चौथो पिरियडसम्म मात्र छन्, चौथो पिरियडमा सम्म मात्र छन्। अनि अर्को कुरा यहाँ हेर्नुहोस् है, हजुरले यो याद गरिदिनु। पहिला त एउटा कुरा त यो भइहाल्यो, हाम्रो जुन 20 सम्मको तत्त्वहरू छन् त्यो पहिलो पिरियडमा पनि छन्, दोस्रो पिरियडमा पनि छन्, तेस्रोमा पनि छन्, चौथोमा। पहिलोमा दुईवटा तत्त्वहरू छन्, लास्टमा पनि दुईवटा तत्त्वहरू छन्। यो याद नगर्दा भयो। म हजुरलाई सजिलो तरिकाले धेरै कुरा बुझाउँछु है त, यहाँनिर स्किप नगर्नु होला, म केही इम्पोर्टेन्ट कुराहरू बुझाउँछु, यो बाहेक केही एक्स्ट्रा कुरा पनि बुझाइदिन्छु, काम लाग्न सक्छ इक्जाम आयो भने है। ल हेरौँ, अब यहाँनिर चाहिँ हाम्रो तत्त्वहरू चाहिँ 1 2 3 4वटा पिरियडमा मात्र छन् होइन। फर्स्ट पिरियड, दोस्रो पिरियड, तेस्रो पिरियड, चौथो पिरियडहरूमा मात्र छन्। जम्मा कतिवटा पिरियड हुन्थ्यो पनि थाहा हुनुपर्ने। जम्मा कति पिरियड? 7वटा पिरियड। कति ग्रुप? 18वटा ग्रुप होइन। 7वटा पिरियडहरूमध्ये हाम्रो जुन 20 सम्मका तत्त्वहरू छन् त्यो पहिलो ग्रुप, पहिलो पिरियड, दोस्रो पिरियड, तेस्रो पिरियड, चौथो पिरियडसम्म मात्र छन्। अब त्यसको लागि पिरियडको लागि कति सजिलो छ भन्दाखेरि हेर्नुहोस् है, यो लास्टको अगाडिपट्टि कति लेखेको छ? 3। यो लास्टको अगाडिपट्टि कति लेखेको छ? 4। भनेको यो तत्त्व चौथो पिरियडमा पर्छ, यो तत्त्व तेस्रो पिरियडमा पर्छ। लास्टको अगाडिपट्टि हेर्ने, यो यसको अगाडिपट्टि कति छ त? 4 छ, भनेको यो चौथो पिरियडमा। यो कति छ? 3, तेस्रो पिरियडमा। मानव अर्को क्वेसन है त, 1s2। ल भन्नुहोस् यो कतिौँ पिरियडमा पर्छ? लास्टको लास्ट भने एउटै छ यसमा त, यसको अगाडिपट्टि हेर्दा 1 भनेको पहिलो पिरियडमा पर्छ। 1s2 2s2 त्यसैलाई 2p6, ल यो दिएँ मैले। भनेपछि यो कतिौँ पिरियडमा पर्छ भनेपछि लास्टको अगाडिपट्टि हेर्ने कतिौँ पिरियड भयो? दोस्रो पिरियडमा पर्छ। हो, ल भेरी गुड है त, बुझिराख्नु भएको छ। ल त्यसपछि यसको त भइहाल्यो नि त वाइको पिरियड। ल भन्नुहोस् त वाइको पिरियड कति हो त? वाइको पिरियड भनेको चाहिँ यसको अगाडिपट्टि हेर्दा 3 भइहाल्यो है। त्यही भएर चाहिँ यहाँनिर चाहिँ तत्त्व वाइको पिरियड तेस्रो हो अथवा थर्ड पिरियड हो भनेर लेख्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि अर्को कुरा पनि सिकाउँछु, यो क्वेसन अहिले हेरौँला है त। ल पहिला हेरिदिउँ, अनि चाहिँ अर्को क्वेसनमा यहाँबाट केही अरू इम्पोर्टेन्ट क्वेसन सम्झाउँला। पहिला हेरौँ है, यो क्वेसनलाई सकाउँ। एक्स र वाइको संयोजनद्वारा बन्ने यौगिकको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। एक्स र वाइलाई मिलायो भने के भन्छ, त्यसलाई सन्तुलन गरेर लेख्ने। हेरौँ त, अहिले भर्खरै थाहा पाएका छौँ, यो जुन एक्स छ त्यो भनेको क्याल्सियम रहेछ, वाइ भनेको क्लोरिन रहेछ। क्याल्सियम र क्लोरिनलाई मिलायो भने के भन्ला त, संयोजन गरायो भने? एक्स र वाइको संयोजनद्वारा बन्ने यौगिकको सन्तुलित रासायनिक समीकरण भनेर चाहिँ यहाँनिर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अब हेरौँ, यसमा त क्याल्सियम र क्लोरिनलाई मिक्स गर्दाखेरि के भन्छ? क्याल्सियम क्लोराइड बन्छ होइन। यहाँ क्याल्सियमको संयोजकता 2, क्लोरिनको संयोजकता 1, क्रस गरौँ यसमा। क्याल्सियमसित 1 भनेको क्याल्सियम भइहाल्यो, क्लोरिनसित 2 लेख्ने हो, CaCl2 भनेको के बन्ने रहेछ त? Ca plus Cl2 CaCl2 भनेपछि यो भइहाल्यो। अब यसमा सन्तुलन गर्दाखेरि के हेर्ने, क्याल्सियमको यहाँ अगाडिपट्टि कति छ? केही पनि छैन भनेको यहाँ कतिवटा क्याल्सियम छ? एउटा छ, यो पनि एउटै छ। क्लोरिन कति छ? 2 छ, क्लोरिन 2 छ भनेको त सन्तुलनै त छ। क्याल्सियम 1 क्याल्सियम 1, क्लोरिन 2 क्लोरिन 2, सन्तुलन छ भने केही सन्तुलन गर्नु भएन, कुनै कुनै बेला झुक्क्याउन सक्छ इक्जाममा कि यहाँ थप्नु भएन नि यो बेला त, अब यहाँ किनकि सन्तुलनै छ, यही भयो आन्सर, केही गर्नै परेन है। अब के इम्पोर्टेन्ट क्वेसन रह्यो यसमा? यसमा हामीलाई एउटा त पिरियड सोध्न सक्यो, अर्को संयोजकता सोध्न सक्यो, अर्को ग्रुप सोध्न सक्यो है। अब यसमा हेरौँ संयोजकता कसरी पत्ता लगाउने। संयोजकताको लागि चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि यहाँ कमा हेर्नुहोस्, कमाको पछाडि चाहिँ एउटा मात्र छ, यसको घाताङ्क यहाँ भन्दाखेरि भने अब यहाँ कति लेखेको छ? माथि 2 लेखिएको छ, यसको माथि कति छ? 2 छ, भनेपछि संयोजकता 2, ठिक छ। त्यसपछि हेर्नुहोस् है, यसमा कमा कहाँ छ? यहाँ त छैन कमा, यहाँ लाग्ने कमा। अनि कमाको पछाडि हेर्नुहोस् है, यहाँ एउटा पनि यो घाताङ्क छ, एउटा यो छ घाताङ्क 5, अनि यहाँ 2 अनि यो 5 छ, 2 र 5 जोड्दाखेरि 7 हुन्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि संयोजकता या त 0 या त 1 या त 2 या त 3 या त 4 हुने हो होइन। 1 2 3 0 1 2 3 4 हुने हो, यति हुने हो संयोजकता। अब यहाँ त 7 छ भने 7 त लेख्नु भएन, के गर्ने हो भन्दाखेरि 8 पुर्याउनुको लागि कति चाहिन्छ भन्नुहोस् त? 7 छ, 8 पुर्याउनुको लागि कति थप्नु पर्ला? 1 थप्नु पर्ला। भनेपछि यो वालाको चाहिँ संयोजकता कति हुने हो? 1 हुने हो है। यसको त केही छैन, ठ्याक्कै 2 छ भनेपछि 2 नै भइहाल्यो, 3 छ भने 3 नै भइहाल्यो होइन, 4 छ भने 4 नै भन्नुपर्छ हामीले, अनि 5 छ भनेपछि 5 छ भनेपछि हेर है, 4सम्म छ 4 भन्नुपर्छ, 0 छ 0 त भन्दा पनि अब 0 भन्दा 1 छ, 1 छ भनेपछि 1, 2 छ भने 2 हैन, 3 छ भनेपछि 3, 4 छ भने 4, 5 छ भने चाहिँ 5 नभन्ने हैन, 5 छ भनेपछि चाहिँ 8 बनाउनको लागि कति चाहिन्छ? 3 चाहिन्छ भनेपछि 3 भन्ने, 6 छ भनेपछि कति भन्नु होला त? अब 8 बनाउनको लागि 2 चाहिन्छ 2 भन्ने, 7 छ भनेपछि 1 भन्ने, 8 छ भने कति भन्ने त? 8 बनाउनको लागि कति चाहिन्छ? 8 छ भनेपछि 8 बनाउनको लागि कति पनि चाहिँदैन, 8 छ भनेपछि यसको चाहिँ संयुक्तता कति होला त? 0 होला है त। बुझ्नुभयो होला नि है, बुझ्नुभयो होला। अब यहाँ अलिकति ब्लर भयो जस्तो छ, अब बुझ्नु होला। 1 छ भने 1 भन्ने हो, 2 छ भने 2, 3 छ भने 3, 4 छ भने 4, 5 छ भने 8 बनाउनको लागि 3 चाहिन्छ, त्यही भएर 3 भन्ने, 6 छ भनेपछि 8 बनाउनको लागि 2 चाहिन्छ, त्यही भएर 2 भन्ने, 7 छ भने 1 चाहिन्छ 1 भन्ने, 8 छ भनेपछि केही पनि चाहिँदैन, 8 छ भने चाहिँ यसको संयुक्तता कति भयो त? 0 भयो होला। यदि बुझ्नुभयो भनेपछि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस् न, अब त गरिदिनुहोस्, गरिहाल्नु भएको छ भने एकदमै धेरै धेरै धन्यवाद है। अब त्यसपछि मैले यहाँ संयुक्तता त सिकाएँ, त्यसपछि एउटा ग्रुप पनि हेरेँ हो नि त, यसो ग्रुप कुन ग्रुपमा पर्छ अर्को कुरा याद गरिदिनु है। हजुरले ग्रुपको नाम यसरी याद गर्दाखेरि सजिलो होला, पहिलो ग्रुप, दोस्रो ग्रुप, तेस्रो ग्रुप, यसरी चाहिँ 18 ग्रुपहरू छन् नि हामीसँग हैन, पहिलो दोस्रो तेस्रो गर्दै जम्मा कतिवटा ग्रुप छन्? 18 ग्रुप छन्। हामी चाहिँ जुन 20सम्मका तत्त्वहरू छन् नि त सोध्ने भनेको धेरै जसो 20सम्मकै तत्त्वको के, अरू अरूको त अब याद गर्नै पर्ला। अब यहाँ जुन यहाँ अब हामीले चाहिँ यहाँ निकाल्ने तरिका छ नि त, त्यो तरिकामा चाहिँ हाम्रो चाहिँ अब धेरै जसो चाहिँ 20सम्मकै तत्त्वहरूको सोध्छ, भनेको 99% 20सम्मकै तत्त्व सोध्ने हो। त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो जुन तत्त्वहरू छ त्यो हेर्नुहोस् है त, यो जुन पिरियडहरू हुन्छ, यस्तो पिरियडिक तालिकामा यो ठाडोवालालाई के भनिन्छ त? पिरियड भनिन्छ। यो पिरियडहरू चाहिँ 18वटा छन्। 18वटा मध्ये चाहिँ हाम्रो चाहिँ यो पहिलोमा पनि छन् हैन, दोस्रो पिरियडमा पनि छन्, अनि यहाँ तेस्रोदेखि हैन यो group S block D block हो नि त यो वाला त, यसमा चाहिँ छैनन् है। त्यसपछि यहाँबाट यसरी जाँदाखेरि यहाँनिर यसरी पिरियडिक तालिका बनेको छ नि हैन, भनेपछि यहाँ पहिलो पिरियडमा पनि छन्, दोस्रोमा पनि छन्, अनि यहाँ तेस्रो चौथो गर्दै चाहिँ यहाँनिर चाहिँ 12सम्म यहाँ हुन्, यहाँनिर फेरि 13 आउँछ, त्यसपछि यहाँ 14 भइहाल्यो, यो 15, अनि यो 16, अनि यो 17, अनि यो 18 भइहाल्यो है त। यो 18, यो पहिलो दोस्रो, यहाँ तेस्रो हुन्छ। अब यहाँ 13 3देखि 12सम्म त हामीले पढ्नु परेन हैन, पढ्न सक्नुहुन्छ, ज्ञान दिन राम्रो हो। अब हजुरले चाहिँ अब ए प्लसको तयारी गर्दै हुनुहुन्छ भनेपछि त पढ्नै पर्यो। अब हजुरले चाहिँ अब जस्ट यहाँनिर चाहिँ पास हुनको लागि चाहिँ यति भएपछि पुगिहाल्छ, धेरै चाहिँ ए प्लस पनि अब यहाँ यति भएपछि म्याक्सिमम् क्वेसनहरू चाहिँ हजुरले चाहिँ जानिहाल्नुहुन्छ। हेर्नु है, यसमा चाहिँ हाम्रो जुन तत्त्वहरू छ यो पहिलो ग्रुपमा पनि छ, दोस्रो ग्रुपमा पनि छ, यो ठाडोवाला हैन, त्यसरी यहाँ तेस्रो ग्रुपमा छ तर 20सम्मका तत्त्वहरू छैनन् हैन। यहाँ 20सम्मका तत्त्वहरू पहिलो दोस्रो अनि 13औं 14औं 15 16 17 18, पहिलो पछि दोस्रो, दोस्रो पछि 3 हैन, 13औं हैन, त्यसपछि 14औं 15 16औं 17औं 18औं यो ग्रुपहरूमा छ। अब यहाँनिर हेरौँ यसको ग्रुप कहीँ कति हो त है त, यो क्याल्सियमको ग्रुप कति हो, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसको माथि हेर्नुपर्छ कति छ, कति छ, 2 छ हैन। अब एउटा कुरा भर्खरै भनेको छौँ, हाम्रो तत्त्वहरू, हाम्रो जुन 20सम्मका तत्त्वहरू छन् त्यो तेस्रो ग्रुपमा छैनन्, चौथोमा पनि छैनन्, पाँचौँमा पनि छैनन्, आठौँमा छन् त छैनन्, नौमा छन् छैनन् हैन, 6 7 8 9 10 11मा पनि छैनन्, 12मा पनि छैनन्। हाम्रो तत्त्वहरू 1मा छन्, 2मा छन्, त्यसपछि डाइरेक्ट 13 14 गर्दै 18सम्म छन् हैन, 1मा छन्, 2मा छन्, 13 14 गर्दै 18सम्म छन्। त्यसपछि हजुरले के याद गर्नु होला भन्दाखेरि जस्तै अहिले त 2 छ भनेपछि हजुरले डाइरेक्ट लेख्न सक्नुहुन्छ दोस्रो ग्रुप, 2 छ भने कतिौँ ग्रुप, दोस्रो ग्रुप। यसको खोज्यो भने ल क्याल्सियमको ग्रुप लेख्नुहोस्, कुन ग्रुपमा पर्छ, यहाँ हेर्नु होला, यसको माथि कति छ, 2 छ भने कतिौँ ग्रुप, दोस्रो ग्रुप, ठिक छ। यदि जस्तै यसको हेरौँ त फेरि यहाँ हेर्नु है, यहाँ के हो भन्दाखेरि अब सधैँ यहाँ अब यसो कमापछि हेर्नु होला, कमापछि यहाँनिर कति छ, एउटा मात्र छ, 2, 2 मात्र छ नि त घाताङ्क, यहाँनिर इलेक्ट्रोन कति छ, 2 छ भनेपछि जुन यहाँ छ यहाँ दोस्रो ग्रुप भइहाल्यो। यसको कमापछि यहाँ 2 छ, यहाँ 5 छ है त, अलिअलि पेनले अब देखिए जस्तो छैन सायद बुझ्नु होला, यहाँ 2 छ, यहाँ 5 छ, 2 र 5लाई जोड्ने कति भयो त, 7। अब मैले भर्खरै भनेको छु हाम्रा जुन तत्त्वहरू छन् त्यो पहिलो ग्रुपमा पनि छन्, दोस्रो ग्रुपमा पनि छन्, अनि त्यसपछि डाइरेक्ट 13औँ जाने हो। अनि यहाँ तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँदेखि 12सम्म त केही पनि पढ्नु नै छैन 20सम्मका तत्त्वहरूको लागि। भनेपछि यहाँ 7 आयो भने सातौँ ग्रुपमा छ भनेर त गलत भयो, 7 भन्ने होइन, 1 थपिदिने अगाडिमा 17 भन्ने, अनि 8 आयो भने 18 भन्ने, मानव 3 आयो भने जस्तै मानव कहाँनिर लेख्यो ल 2p3 लेखिएर आयो लास्टमा, यहाँ कमा लागेको छ, 2p3 आयो भनेपछि अब यसमा चाहिँ कतिौँ ग्रुप हो त भन्दा 3 छ भने त 3 ग्रुप त भन्नु भएन नि तेस्रो ग्रुप त, किनकि तेस्रोमा त हामीले पढ्दै पढ्दैनौँ, 1 भन्न पायौँ, 2 भन्न पायौँ, 3 आयो भने चाहिँ 3 नभनेर 13 भन्ने, 4 आयो भने 14, 5 आयो भने 15, 6 आयो भने 16, 7 आयो भने 17, 8 आयो भने 18। 1 आयो भने लास्टमा 1 देख्नुभयो भने एकै भन्ने हो, पहिल्यै रूप हो। 2 देख्नुभयो भने 2 नै भन्ने हो, 3 देख्नुभयो भने 13 भन्ने, 4 देख्नुभयो भने 14, 5 देखे 15, 6 देखेपछि 16, अनि चाहिँ 7 देखेपछि 17, 8 देखेपछि 18। बुझ्नुभयो होला है त। ल बुझिहाल्नुभयो होला, मलाई पुरै विश्वास छ। ल त्यसपछि चाहिँ यति कुराहरू हजुरले चाहिँ जान्नुभयो भनेपछि हजुरकै सबै भइहाल्छ है त। यहाँनिर चाहिँ हामीले चाहिँ के के थाहा पायौँ, एउटा त यो सङ्ख्या थाहा पाउन सक्यौँ, सबैलाई जोडेर कति नम्बरमा पर्नेवाला हो त्यो थाहा पाउन सक्यौँ। जस्तै 20 नम्बरमा अब कुन हो त्यो त नाम या हजुरले याद गर्नै पर्ने हुन्छ, नाम याद गर्नु होला। क्याल्सियम थाहा पाइसक्यौँ। त्यसपछि यसमा हामीले संयुज्यता थाहा पाउन सक्छौँ, यसको पिरियड थाहा पाउन सक्छौँ, जस्तै चौथो हो, संयुज्यता यसको 2 हो होइन। त्यस्तै यसको अर्को एउटा कुरा पनि बताउँछ है अहिले म। त्यस्तै यसको हामीले ग्रुप थाहा पाउन सक्छौँ, ग्रुप कति हो त, यो यहाँ हेर्ने माथि कति छ, 2 छ भनेपछि दोस्रो ग्रुप हो। त्यस्तै अर्को कुरा के थाहा पाउन सक्छौँ यसको भन्दाखेरि हामीले कुन ब्लक एलिमेन्ट हो त्यो पनि सोध्छ। P block, S block, P, SPDF चारवटा ब्लक छन्। अब यसमा अर्को कुरा यसमा पनि हेर्नु है, हामीले यहाँ यो ब्लकलाई हामीले भन्छौँ एस ब्लक, अनि यो 13 देखि 18 सम्मकोलाई भन्छौँ पी ब्लक, यो बिचको वालालाई डी, अनि तल लेन्थेनाइड एक्टिनाइड छन् होइन, लेन्थेनाइड एक्टिनाइड्सको ब्लकलाई हामीले भन्छौँ एफ ब्लक। हामीले यो डी र एफ त पढ्दै पढ्दैनौँ होइन, डी र एफ त पढ्दैनौँ भनेपछि यो डी र एफ उडाइदिउँ, यो काम नै याद गर्नै परेन अहिले है। भनेपछि या त एस ब्लकमा पर्ला या त पी ब्लकमा पर्ला, यो पनि बुझ्नु पऱ्यो है त। अब कुनै बेला अप्सनमा दियो, अप्सनमा फेरि डी र एफ त भए पनि लगाउनु भएन है त, झुकिएर 20 सम्मको तत्त्व पनि लगाउनु, 20 भन्दा 21 22 त्यहाँ अब 40 50 60 70 80औँ तत्त्व छ, त्यहाँ अब भनौँ 105औँ तत्त्व छ, त्यस्तो बेला त अब अलग कुरा भयो, त्यहाँ अब हाम्रो 10 सम्म त आउँदैन त्यस्तो हार्ड है। अब यहाँनिर चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि या त एस ब्लकमा या त पी ब्लकमा, कुन ब्लकमा, यसको लागि लास्टमा हेर्ने यहाँ के लेखिएको छ हेर्नुहोस् त, एस लेखिएको छ भने यो कुन ब्लकमा पर्ने तत्त्व हो त, एस ब्लकमा पर्ने तत्त्व हो। यसमा लास्टमा के लेखिएको छ, पी लेखिएको छ भनेपछि यो पी ब्लकमा पर्ने तत्त्व हो। एस लेखिए लास्टमा जस्तै नमानौँ 1s 1s2 2s2, यसमा चाहिँ लास्टमा के लेखियो, एस लेखियो भनेपछि यो एस ब्लकमा पर्छ। जस्तै मानौँ 1s2 1s2 2s2 2p6, अनि यहाँ के लेखियो त, पी लेखियो। पी लेखियो भनेपछि यो पी ब्लकमा पर्छ है। जुन लास्टमा देख्नुहुन्छ पी देखियो भने पी ब्लकमा, एस देखियो भने एस ब्लकमा, एफ देखियो भने एफ ब्लकमा, डी देखियो भने डी ब्लकमा। त्यो डी र एफ त सोध्दैन, एस र पी चाहिँ देखिन्छ। एस देखियो भने एस ब्लकमा, पी देखियो भने पी ब्लक तत्त्व हो, पी ब्लकमा पनि तत्त्व हो भनेर लेख्नु होला। ल बुझिहाल्नुभयो होला है त, यति त बुझ्नुभयो होला। ल त्यसपछि लास्ट क्वेसन हाम्रो चाहिँ 23। ल अहिलेसम्म हजुरले चाहिँ लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनुहोस् न है, यो क्वेसन बुझेको उपलक्ष्यमा एउटा प्यारो कमेन्ट गर्नुहोस् त ल। अनि त्यस्तै साथीहरूको लागि चाहिँ यहाँ लिङ्कलाई कपी गरिहाल्नुहोस्, सेयरमा गएर कपी गरिहाल्नुहोस्, पछि यो भिडियो हेरिसकेपछि साथीहरूलाई पनि सेयर गरिदिनु होला। जति हजुरले बुझ्नुभयो आजको यो पेपरलाई होइन, तिनीहरूले पनि त्यति नै बुझ्नेछन्। अनि सबभन्दा इम्पोर्टेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हजुरको पछि भाइ बहिनीहरू पनि आउँछन् होला 9-10 मा, तिनीहरूलाई पनि हेल्प हुनेछ है त, यस्तै भिडियोहरू हेर्न सक्ने छन् उनीहरूले पनि। लास्ट अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट यो क्वेसन चाहिँ हजुर नछुटाइ आउँछ। दिएको चित्र अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। यो होइन, यहाँनिर जुन चित्र छ यसमा चाहिँ हामीलाई यहाँ अब के के छ त, यहाँ एउटा के लेखिएछ, भित्र के छ रे, त्यसको नाम बी भनेको छ, अनि यहाँ जुन छ त्यसलाई ए भनेको छ। यति चाहिँ हामीले चाहिँ यहाँ बुझ्न सक्छौँ। अब यहाँनिर यो ताप छ होइन, यहाँ ग्यास जार छ है। अब चित्र हेरेर चाहिँ के पनि अब भन्दा पनि यति चाहिँ कुराहरू चाहिँ हजुरले चाहिँ जान्नु पर्यो है त, मेन मेन कुराहरू। त्यस्तै अब यहाँ यो चाहिँ हार्ड ग्लास टेस्ट ट्युब भयो है, हार्ड ग्लास टेस्ट ट्युब भयो। अब यसमा चाहिँ ग्यास जारमा कुन ग्यास जम्मा भइरहेको छ, यो चाहिँ हेर त, यो जुन ग्यास जार छ त्यसलाई चाहिँ घोप्टो, यसरी घोप्टो पारेर राखिएको छ, यसरी माथिबाट यसरी घोप्टो राखिएको छ यसलाई चाहिँ। भनेपछि घोप्टो किन राखिएको होला, किनकि हलुका हुन्छ, हलुका भएपछि उड्छ, उडेपछि त यहाँबाट त लिक भएर त जान्छ, सुल्टो राखी, यसरी सुल्टो राख्यो भनेपछि यहाँ ग्यास पाइपबाट यहाँ जब होइन डेलिभरी ट्युबबाट यहाँ ग्यास आउँछ, ग्यास उडेर त गइहाल्छ त हलुका भएपछि। त्यसको लागि त अब यहाँ माथिबाट छोड्नु पऱ्यो नि त नजाला भनेर त, त्यसको लागि यहाँनिर चाहिँ घोप्टो राखिएको हुन्छ। कुनै कुनै बेला चाहिँ यसो सोध्न सक्छ, किन चाहिँ घोप्टो राखिएको हुन्छ, किन चाहिँ उल्टो पारेर राखिएको हुन्छ, किनकि हावाभन्दा यो जुन ग्यास होला त्यसको नाम भनेको एमोनिया ग्यास, यहाँनिर भन्छ एमोनिया ग्यास। त्यो एमोनिया ग्यास हावाभन्दा हलुका हुने भएकाले चाहिँ यसलाई चाहिँ जम्मा गर्नको लागि ग्यासहरूलाई उल्टो पारेर राखिन्छ होइन, अर्को सुल्टो पारेर राखिन्छ कार्बन डाइअक्साइड ग्यासको लागि, किन, किनकि त्यो हावाभन्दा गरौँ हुन्छ होइन, त्यस्तो लेख्न सक्यौँ। अब यसमा हेरौँ कुन ग्यास जम्मा भइरहेको छ भनेको छ। अब यसको आन्सर चाहिँ क्वेसन नम्बर कति हो रे? 23। क्वेसन नम्बर 23 को आन्सर, क्वेसन नम्बर 23 को आन्सर ग्यास जारमा एमोनिया भनेको NH3 gas जम्मा भइरहेको छ भनेर लेख्यौँ है त। बुझ्नुभयो होला, यो सजिलो थियो। अनि यो चित्र चाहिँ हजुरले सिकिहाल्नु होला है त, हजुरको बुकमा पनि छ चित्र, हजुरले यो चित्र बनाउन सिकिहाल्नु होला। हमेसा चित्र नआउन सक्छ, हजुरलाई चित्र बनाउनु भन्न सक्छ, त्यहाँनिर चित्र बनाई नामाङ्कन गर्नुहोस् भन्न सक्छ, त्यो एउटा चित्र बनाउन सिक्नु होला, यसको पनि सिक्नु होला, कार्बन डाइअक्साइडको पनि सिक्नु होला, अनि एउटा एउटा परीक्षण विधि पनि सिक्नु होला, यो ग्यासलाई कसरी परीक्षण गर्ने होइन। त्यस्तै अर्को कार्बन डाइअक्साइड ग्यास बन्यो भने त्यसलाई कसरी परीक्षण गर्ने, त्यो इम्पोर्टेन्ट। अनि एक दुईवटा गुण पनि याद गरिहाल्नु होला है। ल यसमा हेरौँ, चित्रमा ए र बी के हुन्, यो ए के हो, यहाँ ए के हो, त्यस्तै यो बी के हो त, कति सजिलो है। ल यसमा चाहिँ हेरौँ, ए भनेको चाहिँ यो के हो त, CaO, calcium oxide हो होइन, क्याल्सियम अक्साइड हो। अनि चाहिँ बी भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो जुन यो बी छ यसमा के राख्छौँ त, हजुरले चित्र बनाउनु भएको छ भने त यहाँ नाम लेख्नुहुन्छ होला होइन। अब त्यसको लागि चाहिँ यहाँनिर के हो त, यो त मिश्रण हो, यसमा के के को मिश्रण राख्छौँ त, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रण हो नि त यो त। एमोनियम, हजुर यो सङ्केतमा थाहा छैन भनेपछि हजुरले त्यो भाषामा पनि लेख्न सक्नुहुन्छ है त, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रण भनेर लेख्न सक्नुहुन्छ है त। बी बराबर एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रण होइन, यो मिक्सचर अफ इङ्ग्लिसमै छ, अब नेपालीमा लेख्दा भयो हजुरले एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रण भनेर लेख्दा हुन्छ। त्यसपछि क्वेसन नम्बर सी, कस्तो रङको लिटमस पेपरको प्रयोगबाट उक्त ग्यास पहिचान गर्न सकिन्छ? हो, यो परीक्षणवाला क्वेसन सोधिरहेको छ यहाँनिर है। कस्तो रङको लिटमस पेपर, यो ग्यास त बन्यो, ल यहाँ ग्यास बन्यो कि बनेन त, आँखाले त देखिँदैन त्यो ग्यास, कसरी परीक्षण गर्ने? त्यसको लागि चाहिँ हामीले लिटमस पेपरबाट है, लिटमस पेपरबाट कसरी परीक्षण गर्ने, अर्को तरिका होइन, लिटमस पेपरको बताउने। त्यसको लागि चाहिँ हामीले भिजेको रातो भिजेको है, फेरि इम्पोर्टेन्ट हो यो, भिजेको लगाउनै पर्छ, भिजेको छैन भने हुँदैन केही पनि चेन्ज। भिजेको रातो लिटमस पेपरलाई चाहिँ है हामीले चाहिँ के गर्यौँ, यो ग्यास जारभित्र घुसाउँदाखेरि चाहिँ त्यो के हुन्छ त, रातो निलो रङमा परिणत हुन्छ है त। भिजेको रातो लिटमस पेपरबाट उक्त ग्यास पहिचान गर्न सकिन्छ। अथवा अलिकति राम्रो बनाउनुको लागि हजुरले के लेख्न सक्नुहुन्छ भन्दाखेरि भिजेको रातो लिटमस पेपरलाई ग्यास जारभित्र घुसाउँदा निलो रङमा परिणत हुन्छ, यदि परिणत भयो भने त्यो एमोनिया ग्यास हो भनेर परीक्षण गर्न सकिन्छ भनेर लेख्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ है त। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई चाहिँ मन पर्यो होला। यदि आजको भिडियो हजुरलाई मन पर्यो, आज मैले पढाएको केही कुराहरू सिक्नुभयो, आजको भिडियो इम्पोर्टेन्ट लाग्यो, हजुरको भोलि इक्जाममा चाहिँ केही फाइदा हुने जस्तो लाग्यो भने यो भिडियोलाई चाहिँ एउटा प्यारो कमेन्ट गरेर, आफ्नो साथीहरूमा चाहिँ सेयर गरेर, भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो भिडियो हेरिसक्नुभयो भनेपछि यस्तै मैले अर्को भिडियो पनि अपलोड गरेको छु, यस्तै तरिकाले सम्झाएको छु। सो हजुरले चाहिँ च्यानलमा गएर अर्को भिडियो पनि हेर्नुहोला। आजको लागि यति नै। Thank you for watching, take care, bye bye.